नेपाली मातृभाषा आफ्नो नभएर पनि नेपाली भाषालाई आफ्नै मातृभाषा सरह श्रद्धा, भक्ति, स्नेह गरेर नेपाली भाषा र साहित्यप्रति समर्पित सर्जक हुन् ओम नारायण गुप्त। भोजपुरी र हिन्दी भाषामा जतिको दक्षतासँग ओम नारायण गुप्त लेख्छन्, उनी उत्तिकै दक्षतासँग नेपाली भाषामा पनि लेख्ने गर्छन्। ओम नारायण गुप्त मूलतः ओजस्वी नाटककार हुन्। आज एचिभर श्रृङ्खलामा ओम नारायण गुप्तसँग साक्षात्कार गर्न लागेका छौँ। नाट्य जगतलाई उत्कृष्ट योगदान दिए बापत ओमनारायण गुप्तले धेरै उत्कृष्ट पुरस्कारहरू प्राप्त गरिसकेका छन्, जुन पुरस्कारहरूमध्ये सन्त राफाल इन्टरनेसनल एडुकेसन फाउन्डेसनबाट सन् 1999 सालमा अथक नाट्यकला सदक पुरस्कार, कटक उडिसाबाट कोणार्क नेसनल थिएटर एवार्ड, इलाहाबाद नाट्य सङ्घबाट श्रेष्ठ नेपाली नाटकमा पुरस्कृत, यी बाहेक अनुवाद साहित्यमा लगायत अन्य विधाहरूमा पनि उनी विभूषित भइसकेका छन्। ओम नारायण गुप्त केवल नाट्य विधामा मात्रै पारङ्गत नभएर अनुवाद साहित्यमा पनि उत्तिकै पारङ्गत छन्। नेपाली वरिष्ठ कवि लेखकका कृतिहरू उनले हिन्दी अनुवाद गरेर नेपाली साहित्यको सम्वर्धनामा योगदान पुर्याएका छन्। त दर्शकवृन्द, यिनै प्रतिभाशाली सर्जक ओमनारायण गुप्तसँगको आजको एचिभर श्रृङ्खला।
दर्शकवृन्द, त हामी समक्ष उपस्थित हुनुहुन्छ हाम्रा सर्जक श्री ओम नारायण गुप्तज्यू। सर, तपाईँलाई हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत जनाउँदछु।
नमस्कार हजुरलाई पनि।
हाम्रो यस एचिभर श्रृङ्खलामा तपाईँलाई यसरी व्यस्त हुँदा हुँदा तपाईँ व्यस्त नरहँदा नि यसरी आइदिनु भयो। अनि तपाईँलाई यादै छ, यसमा हामी प्रश्न लगातार रूपमा प्रश्न गर्ने क्रमलाई अघि बढाउने गर्छौँ। अनि यसो प्रश्नकै क्रममा आजदेखि 50-60 वर्ष अगाडि नि, 50-60 वर्ष अगाडि यहाँ बिच गल्ली अथवा मोहब्बत गल्ली भन्नु पर्यो, त्यहाँ मोहब्बत गल्ली त्यहाँनिर 12 नम्बर मिठाई दोकान, D 12 number, जहाँ चाहिँ तपाईँको पिता स्वर्गीय द्वारका प्रसादजीको दोकान अहिले पनि छ तपाईँहरूको दोकान नि त्यहाँनिर।
हजुर हजुर हजुर, मोहम्मद गल्ली नै, डी नम्बर 12। हजुर हजुर,
त्यस समय तपाईँको पिता श्री स्वर्गीय श्री द्वारका प्रसादज्यू अनि हाम्रा नेपाली साहित्य जगतका विद्वानहरू एकदम डाक्टर हाम्रा यता धरणीधर पण्डित धरणीधर शर्मा है, सूर्यविक्रम ज्ञवालीजी, अगमसिंह गिरी, सोबलभहरू उहाँ बसेर त्यहाँनिर लगातार रूपमा बात गर्ने गरिन्थ्यो भनेर यसो मैले अलिकति तपाईँ विशेष जानकारी लिने प्रयास गर्दा चाल पाएँ नि।
द्वारका प्रसाद, सुधप धरणीधर सर। हजुर
अनि त्यस समय तपाईँ सानो हुनुहुन्थ्यो, अनि कस्तो चाहिँ तपाईँलाई उहाँहरूको कति कस्तो असर पर्यो, कतिको असर, त्यही अनुरूपै आज हामी तपाईँलाई देखिरहेका छौँ कि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, तपाईँको आज त तपाईँले मलाई फेरि मेरो पुरानै उसमा लगिदिनु भएछ। र भन्यो भने म यहाँ जब 3 वर्षको थिएँ तब यहाँ म आएँ, बुझ्नुभयो त। र यहाँ चाहिँ सबभन्दा पहिला अघि म यो केही जानकारी दिन चाहन्छु भने मेरो पिताज्यूको जन्म चाहिँ यहाँ सुकियामै भएको हो।
ए हजुर
बाजे आउनुभयो सबभन्दा अघि, र त्यहाँबाट चाहिँ सिमानामा हाम्रो घर, सुकियामा त्यहाँ पनि घर, त्यसको बादमा चाहिँ दार्जिलिङमा आउनुभयो।
हजुर,
र दार्जिलिङमा चाहिँ 12 नम्बर अनि 13 नम्बर दुवै दोकान मिलाएर चाहिँ एउटै चियाको पसल थियो। र त्यस बेला हजुरलाई थाहा छ कि 2.5 गजे चिया भन्थ्यो, 1 ग्लासमा चिया दिन्थ्यो। र त्यस बेला र हाम्रो चाहिँ के छ भने एउटै त्यही दोकानमै बसोबासो पनि र पढाइ लेखाइ सब कुरो त्यहीँ गर्थ्यौँ।
त्यही हजुर
किनकि त्यस बेला चाहिँ आमा आउनुभएको थिएन यहाँ दार्जिलिङमा।
हजुर
त्यस बेला हाम्रो चाहिँ बिहारीहरूमा भनौँ आइमाईहरू बहुत कम्ती भनौँ, महिला चाहिँ आउनु त्यहाँ चाहिँ आएका थिएन।
हजुर, महिलाहरू चाहिँ दोकानमा या अगाडि। हजुर,
बादमा चाहिँ बिस्तारै बिस्तारै होइन नानीहरूलाई पढाउनु पर्छ, बाबाले त्यही भन्नुभयो कि होइन नानीहरूलाई पढाउनु पर्छ, हाम्रो हेरचाह गर्नुपर्छ, जसको गर्नाले चाहिँ त्यो उहाँहरूको आवश्यकता देखेर चाहिँ तब आमालाई चाहिँ यहाँ ल्याउनु भयो। दोकानको तपाईँले कति राम्रो प्रश्न गर्नुभयो। श्रद्धेय सूर्य विक्रम ग्वालीज्यू, धरणीधर शर्माज्यू अनि त्यो पारसमणि प्रधान, उहाँहरू चाहिँ पण्डित लालबहादुर शास्त्री, यो लालबहादुर शास्त्री भन्दा लालजी सहाय,
अगमसिंह गिरीज्यू, पारसमणि प्रधान। हजुर हजुर,
लालजी सहाय, उहाँहरू चाहिँ गभर्मेन्ट हाई स्कुलमा शिक्षक हुनुहुन्थ्यो। तर मेरो दोकानमा चाहिँ के छ भन्दा चाहिँ नि मेरो पिताज्यू चाहिँ सामाजिक मान्छे भएको गर्नाले 101 विद्वान, 101 ठुलो अफसरहरू अनि स्कुलका केटाकेटीहरू त्यहाँ आएर चिया सिया लिनुहुन्थ्यो, नास्ता गर्नुहुन्थ्यो। र हाम्रो चाहिँ त्यस बेलाको दोकानको जुन चाहिँ स्टाइल थियो त्यो बेग्लै किसिमको थियो, बक्सानुमा थियो। तर बिस्तारै बिस्तारै चाहिँ दाजुले त्यसलाई चाहिँ अहिले त्यो नयाँ तरिकामा चाहिँ बनाउनु भयो। अब त झन् खोइ त्यो त अब त मसाला दोकान भइसक्यो, किनभने कि हामी चाहिँ अब सब पढालेखा भइगयो, दोकान गर्नु सक्दैन भनेर। र सूर्य विक्रम ग्वालीज्यू र उहाँहरू चाहिँ त त्यस बेला चाहिँ पानको दोकान पनि थियो मेरो दोकानमा, त्यहाँ मिठाई दोकानको साथमा पानको दोकान पनि थियो।
ए हजुर, पान दोकान पनि। हजुर,
र त्यो पानको दोकानमा चाहिँ पान खाने र त्यहाँ चाहिँ यो हाम्रो भेटघाट गर्ने त्यो एउटा चाहिँ ठाउँ यस्तो खालको थियो कि सबै ठुलो ठुलोहरूको सम्पर्क मैले पाएँ।
भेटघाट गर्ने। हजुर हजुर
र म आफूलाई चाहिँ एउटा लत्तर जस्तै सम्झिन्छु कि जुन लत्तरले चाहिँ नि जति सहारा पायो भने त्यो माथि पनि बढेर जान्छ, अनि सहारा पाएन भने चाहिँ त्यो भुइँमै लसरेर जान्छ।
तर मैले चाहिँ नि यस्तो यस्तो विद्वानहरूको सहारा पाएँ। जी छिरिङ सर, उहाँहरू शरदज्यूको पिताज्यू माकबरज्यू, उहाँहरूको सहारा मैले पाएँ। अनि साहित्यप्रति चाहिँ मेरो रुझान भएर आयो, त्यहाँदेखि नै सुरु भएको।
त्यहाँदेखि नै उहाँहरूकै कुरा सुनेर नै बिस्तारै बिस्तारै। अनि यसो तपाईँप्रति मैले यसो खोज्दा यसो बुझ्दाखेरि 5-6 पढ्दा नै नि हिन्दी हिमाचलमा तपाईँ 5-6 पढ्दा नै तपाईँले कथा नाटकहरू लेख्न थाल्नु भएको भनेर मैले के भन्नु?
यस्तो छ कि यो पनि अब म यहाँ 1 क्लासदेखि नै पढेको हुँ हिन्दी हाई स्कुलमा, र त्यहाँ हाम्रो त्यस बेलाको यो सावर अग्रवाल, पशुपतिनाथ मिश्र, यो युगल किशोर शर्मा, महेन्द्र अग्रवाल, हामी चाहिँ एउटै क्लासमा थियौँ।
हजुर,
अल्ताफ हुसेन, र भनौँ भने चाहिँ हाम्रो साथीभाइहरू यस्तो खालको थिए कि जम्मै हामी चाहिँ नि यो 1 क्लासमादेखि सुरु गरेर 4 क्लासमा जब हामी पुग्यौँ, त्यस बेलाको हाम्रो Chaudhary sir, Hariraj Sharma sir, Pandey sir, उहाँहरू हुनुहुन्थ्यो। त 4 क्लासमा जुन बेला थिएँ त्यस बेला चाहिँ तुलसी जयन्तीको प्रथम दिन भनौँ, त्यो मेरो निम्ति चाहिँ प्रथम दिन थियो, जसमा चाहिँ क्लास 3 का छात्रहरू आएर सोध्नु थाले कि आप लोगों में से कोही भाग लेगा तुलसी जयन्ती में? क्लासमा त अब सबै के नानीहरू चाहिँ अब हामीले के गर्नु, कसो गर्नु, त्यो के हो कसो हो, के जयन्ती हो, त्यो सबको बारेमा त्यति थाहा थिएन। तर म जुरुक्कै उठेँ, अरे क्लासको इज्जतको सवाल छ, एकजनाले पनि त भनिदियो भने भइगयो नि। मेरो पछि चाहिँ अल्ताफ हुसेन पनि उठ्यो र हामी दुवैजना चाहिँ नाम लेखायौँ। र जिटिएनएसका ती पुरानो रङ्गमञ्चमा त्यो हाम्रो निम्ति मन्दिर, त्यहाँबाट चाहिँ सुरु भएको हो। र तुलसी जयन्तीको त्यो प्रथम दिन थियो जसमा चाहिँ मेरो रङ्गमञ्चीय यात्रा सुरु भएको।
यात्रा सुरु भयो। कुन चाहिँ नाटक गर्नुभयो, कुन चाहिँ लेख्नु?
त्यो त्यस बेला चाहिँ मैले एउटा चाहिँ सानो
हजुर, छोट
स्किट त्यो गरेको थियौँ, भगवान र और भला करोस्, भोजपुरीको नाटक थियो। तर त्यसमा चाहिँ त्यसको साथसाथमै हाम्रो दाजुले ओम प्रकाश गुप्तले लेख्नुभएको त्यो नाटक, रामायणकै नाटकहरू त्यसलाई चाहिँ नि नाट्यकरण गरेर सरहरूले चाहिँ हामीसित गराए। र म चाहिँ के छ भने त्यो मेरो तुलसीदासको बारेमा जीवनी लेखेर लगेको थिएँ, अनि त्यसलाई नै पढेँ। पढ्ने बेलामा त मेरो खुट्टा त थरर काम्नु थालेछ, किनकि अगाडि चाहिँ मेरो पिताज्यू बस्नुभएको थियो, ठुलो ठुलोहरू बसेको थियो, र अलिकति मनमा चाहिँ हिचक आएर कि बाफ्रे बाप उहाँहरूले के भन्छन् भनेर चाहिँ म चाहिँ सिधै पढेर एकैचोटि नमस्ते गरेर चाहिँ विङमा पसिहालेँ।
निक्ल्यो।
त्यो चाहिँ मेरो प्रथम दिन थियो हजुर।
हजुर, अनि सुरुवात त्यहाँबाट गर्नुभयो।
त्यहाँबाट गऱ्यो।
हजुर, अनि परिवारको तर्फबाट कतिको सहयोग पाउनुहुन्थ्यो पिताजीको?
अनि परिवारको तर्फबाट पुरै सहयोग हामीले पाएका हौँ। मेरी आमा पनि त्यस्तै उहाँको हर प्रकारको चाहिँ यो लोकगीतहरू र शिल्पमा चाहिँ उहाँ चाहिँ पोख्त हुनुहुन्थ्यो। र भनौँ भने चाहिँ जुन बेला म 56, तपाईँले भनेको जस्तो 56मै मेरो यो नाटक स्मारिकामा, हिमाचल भन्ने स्मारिकामा निस्क्यो।
1956 सालमा। हजुर,
56 58तिर चाहिँ नि लगातार हिमाचलमा चाहिँ नि त्यो मेरो कहानी निस्केको हो, बुझ्नुभयो। र त्यो कहानी चाहिँ कस्तो थियो भन्दा चाहिँ पहिला कहानी जुन चाहिँ थियो त्यो विश्वास, हजुर विश्वास, जसमा चाहिँ मैले के देखाएको थिएँ भने अब हामी त आजाद भारतमा त जन्मेको होइन, जसको गर्नाले चाहिँ हाम्रोमा चाहिँ नि क्रान्तिकारी जुन चाहिँ एउटा भावना जन्मदेखि नै छ, र जसको गर्नाले चाहिँ मेरो जति पनि साहित्य छ त्यसमा चाहिँ म त्यही तरिकाले चाहिँ देशप्रेमप्रतिको चाहिँ भावनाहरूलाई चाहिँ म दिन्छु, लेख्छु, लेखिरहेको छु र अन्तसम्म नै यो हाम्रो माटोकै निम्ति चाहिँ मेरो कलम चल्दै गर्छ।
हिन्दीमा विश्वास पहिलो लेख्नु भएको भन्ने। हजुर,
त्यो विश्व शान्तिको लागि नै हो। र त्यो विश्वासमा चाहिँ मैले क्लासकै सिन बनाएको थिएँ र त्यसमा पनि हामीले नाटक गर्दा त्यो कहानी चाहिँ सबैले रुचाए। तर एउटा कुरो चाहिँ के म भन्छु भने नि, त्यो बेला पनि जडीबुटीहरूको बारेमा चाहिँ म चाहिँ बेसी मेरो आकर्षण थियो।
त्योपट्टि तपाईँ आकर्षित भयो, इन्ट्रेस्ट ज्यादा त्यसमा।
मेरो इन्ट्रेस्ट त्यतातिर थियो।
हजुर,
र साँपले ठुङ्गेको जुन चाहिँ साँपले ठुङ्गेपछि चाहिँ नि अब एकजना डक्टरलाई ल्याए, डक्टरले भनिदिन्छ कि होइन यो त मरिहाल्छ, यसमा चाहिँ यो बाँच्दैन। तर एकजना सपेराले आएर चाहिँ त्यो आफ्नो जडीबुटीले चाहिँ उसले चाहिँ ठिक पारिहाल्दो रहेछ।
विश्वासमा चाहिँ त्यही प्रकारको तपाईँले हाल्नुभयो।
त्यहाँ विश्वासले गर्छ। हजुर,
यसमा चाहिँ तपाईँले अब तपाईँसँग सहयोगी साथीभाइहरूको सहयोगहरू पाउनुभयो, कस कसले सहयोगहरू बिस्तारै तपाईँ बढ्दै जाँदाखेरि नाटक अनि साहित्यप्रति रुचि राख्दै जाँदा को कोसँग सङ्गति भयो, कस कसको सहयोग?
अच्छा, हजुर हजुर, अच्छा। यसमा चाहिँ के छ भन्दा चाहिँ एकजना बाबुलाल भन्ने केटो थियो र पशुपतिनाथ मिश्रा, उहाँ चाहिँ मेरो साथमा थियो। उहाँ कमसेकम हामी चाहिँ के छ भने मैथिली नाटक, भोजपुरी नाटक, हिन्दी नाटक त्यो सब हामी गर्थ्यौँ। जसको गर्नाले चाहिँ लेख्नुमा चाहिँ म त जस्तै जति मिनटको नाटक चाहिन्छ ओम नारायण लेखो यसको भन्दा चाहिँ म चाहिँ त्यो तयार पारिहालिँदै थिएँ। एक खेपको चाहिँ यो नाटककै सिलसिलामा कुरा आउँदैछ। ल, स्कुलमा चाहिँ मबाट चाहिँ मसित आरिसे पनि केटाहरू गर्थ्यो। आरिसे चाहिँ किन गर्थ्यो भन्दा चाहिँ सर लोग इसी को अच्छा अच्छा पार्ट दे देते हैं। त लक्ष्मीकान्त शर्मा गुरु मेरो, लक्ष्मीकान्त शर्मा अनि शिवलाल वर्मा, उहाँहरूले भनेको है उसमें जो टैलेंट है तुम में है, उसको तो जो भी दे दो तो वो कर लेता है, बोलो तुम इसमें से कौन सा ये पार्ट करना चाहते हो, सरले सोध्नुभयो। उसको पालो भन्यो कि ठिक छ मलाई चाहिँ यो बनाइदिनुहोस्, विश्वामित्र बनाइदिनुहोस्। उसले विश्वामित्र त्यस्तै बनाइदियो। तर मलाई चाहिँ नि भने कि सबैले त सबै लिइहाल्यो, लक्ष्मणलाई चाहिँ यो शक्तिमान लाग्ने हो, तिमी चाहिँ हनुमान बनिहाल। मैले भने कि ठिकै छ सर, मलाई केही पनि छैन, कुनै पनि सानोभन्दा सानो ठुलोभन्दा ठुलो रोल दिनुहोस् म गर्छु। अन्तमा त त्यो सिनहरू जम्मै सजाए मिलाए सब कुरो गर्यो। हनुमानको सिनमा पनि यो मुरारी अग्रवाल भन्ने चाहिँ नि एकजना केटो थियो, उसको पालो चाहिँ के गर्यो भन्दा चाहिँ त्यस बेला जोली लाइट चाहिँ नयाँ निस्केको थियो, जोली लाइट झिलिली बर्ने भन्छ।
हजुर,
र सुखेनको रूपमा चाहिँ वैद्य सुखेनको रूपमा चाहिँ नारायण दासको एकजना भाइ थियो पारस भन्ने, उसको दोकान गान्तोकमा पनि छ। त पारस चाहिँ एकदमै मोटो न मोटो, एकदम भारी केटो, म चाहिँ लिन थिएँ तर हनुमानको रूपमा छु हो। अनि त्यो सरले एकखेप त भन्नुभयो कि अरे ये तो सुखेन का रोल करेगा, तुम हनुमान इसको उठाना पड़ेगा। तो हमने कहा कि सर उस समय ओम नारायण नहीं रहेगा, हनुमान जी रहेंगे, और ये तो क्या है बड़े बड़े पहाड़ को उठा देंगे।
क्यारेक्टरमा पुरै डुब्नु भयो एकदमै सानोदेखि नै।
हाँ पूरा डुब्नु पर्यो। त्यसको बादमा त के भयो भन्दा चाहिँ त्यो चाहिँ म कहिले बिर्सिँदिनँ। मैले सजीवनी बुटी त त्यो जुन सजाएर राखेको त्यो उठाएँ, उचालेर ल्याएँ चाहिँ जसरी यसो गरेको जिडिएनएसको एक पट्टि चाहिँ विङ्समा थिएँ, अर्कोपट्टिमा पुगिहालेँ एकैचोटि लक्ष्मणकै छेउमा।
आफूलाई यादै छैन। हजुर,
दुनियाँले ताली बजाए, बाप रे बाप कति ठुलो जम्प गर्यो हो हनुमानले। तर तिनीहरूलाई थाहा छैन मलाई चाहिँ करेन्टले चाहिँ फ्याँकिदिएको रहेछ। र यो म कहिले पनि बिर्सिँदिनँ, बुझ्नुभयो।
एकदम।
एउटा चाहिँ त त्यसो भएको हो।
हजुर,
अनि यसरी नै एउटा चाहिँ नाटककै सिलसिलामा चाहिँ एउटा नाटक थियो अपराधी भन्ने, त्यो पनि दाजुले नै लेख्नु भएको हो अपराधी।
हजुर,
त्यसलाई चाहिँ मैले तीन भाषामा गरेँ, नेपाली भाषामा गरेँ, त्यसमा पनि एवार्ड थापेँ, र भोजपुरीमा पनि भयो र हिन्दीमा पनि भयो। यसो गर्दा चाहिँ नि जुन बेला यो भोजपुरीमा भइरहेको थियो त्यस बेला चाहिँ हिन्दीमा भइरहेको थियो, त्यस बेला चाहिँ एनएनएचपी हलमा त्यसमा चाहिँ जिल्लापाल डिसी महोदय पनि आउनुभएको थियो। हल चाहिँ नि खचाखच भरिएको, ठाउँ छैन, उभिएर सबै त्यो ड्रामा हेरिरहेका छन्। र त्यसमा चाहिँ मलाई चाहिँ छुरीले मार्ने, हत्या गर्ने सिन एउटा थियो।
हजुर,
त्यो भाइ भनौँ कन्हैयालाल गुप्त, देवचन रामको चाहिँ नि त्यो नाति, त्यो आज पनि उसको दोकान त्यहाँ छ त्यो, तर कन्हैया अहिले छैन र बित्नुभयो उहाँ।
हजुर,
तर ऊ चाहिँ त्यस बेलाको चाहिँ हाम्रो हिरो, बुझ्नुभयो, त्यस्तो खालको।
हजुर,
र उसलाई चाहिँ मेरो पालो चाहिँ त्यो युवाको रोल दिएको थिएँ र म चाहिँ सेठको रूपमा थिएँ। अनि how to die, कसरी मर्नुपर्छ, त्यसको लागि चाहिँ मैले चाहिँ यो पुस्तकहरू कन्सल्ट गरेँ। अनि ती पुस्तकहरूबाट चाहिँ बिख खाएर मर्ने चाहिँ कसरी मर्ने हो, साँपले ठुङ्यो भने कसरी मर्ने हो, आत्महत्या गर्नेहरू कति तरिकाको हुन्छ र झुन्डेर मर्नेहरूको चाहिँ कस्तो खालको अनुहार हुन्छ र गोलीले मार्यो भने कस्तो हुन्छ र चुप्पीले मार्यो भने कस्तो हुन्छ, त्यो जम्मै मैले चाहिँ अध्ययन गरेँ।
हजुर।
अध्ययन गरेर चाहिँ यो जुन दिन नाटक छ त्यो 3 बजीतिर झन्डै त्यो नाटकको टाइम आयो। मेरो पालो चाहिँ केही खाएको थिइनँ, एकदमै भोक आएको, पेट चाहिँ खाली राखेको थिएँ।
हजुर।
त्यो पेट चाहिँ किन खाली राखेको थिएँ भने चाहिँ त्यो जुन बेला चाहिँ त्यसले चाहिँ चुप्पीले यो प्रहार गर्छ त्यस बेला चाहिँ मैले उसलाई बताएको थिएँ कि हेर, प्रहार गर्नुको अघि चाहिँ एकखेप ला भन्नु लो त म चाहिँ एलर्ट भइहाल्छु नि त, उसको बादमा चाहिँ त्यसलाई चाहिँ म चेपिहाल्छु।
हिर्काउँछ। हजुर। हजुर।
तर त्यसको अघि चाहिँ नि ठिक टेबलमा चाहिँ तिम्रो छुरी चाहिँ गाड्नु, दुनियाँलाई चाल पाउनुपर्छ कि यो चाहिँ असली हो, नक्कली होइन।
राम्रै छु असली। आम्मामा।
र त्यो चाहिँ किनकि पहिला हामीले जुन युज गर्थ्यौँ नि त त्यसमा चाहिँ के हुन्थ्यो भने सट्टै रोप्दा त त्यो छुरी चाहिँ भित्र जान्थ्यो नि, तर त्यो चाहिँ प्लास्टिकको स्प्रिङवाला थियो।
हजुर। हजुर। स्प्रिङवाला। स्प्रिङवाला।
तर यता यो चाहिँ मैले भने ओरिजिनल गऱ्यो, ठिकै छ।
ओरिजिनल। आम्मामा। हजुर।
तर किनकि म त एलर्ट थिएँ, भित्र ब्लडर पनि चाहिँ नि त्यो खुनको लागि चाहिँ मैले बाँधिराखेको थिएँ र पान खाएको थिएँ, अलिकति चेपेको थिएँ।
हजुर। हजुर।
मैले भनेको हेर पहिला मलाई चाहिँ नि मुखमा हिर्काउनु भरे त कुन यो तरर चाहिँ नि त्यो पानको पित आउँछ।
पान।
त्यसको बादमा चाहिँ म लडेपछि चाहिँ नि त्यो चाहिँ छुरीले चाहिँ नि त्यो प्रहार गर्नु, छुरीले प्रहार गरिसकेपछि मेरो केस हातले समातेर झन्डै 2 गजसम्म तान्नु, किनकि त्यो दुनियाँलाई चाल पाउनुपर्छ कि होइन यो चाहिँ एकदम ब्रुट रहेछ भनेर। ठिकै छ बाबु, भइगयो। त्यसै गरेको ला यता त अडियन्सबाट कराउन थालेछ, रुन थालेछ, त्यो पर्दा गिराऊ पर्दा गिराऊ, ओम नारायण मरिगया, ओम नारायण मरिगया भन्दै ला पर्दा चाहिँ तानिहालेछ।
ला।
त्यसको बादमा चाहिँ त शिवजी सर, प्राथमिक विद्यालयको शिवजी प्रसाद गुप्ता, उहाँ आएर भन्छ कि यसो हेरेर ओम नारायण, ओम नारायण सर क्या है, तुम जिंदा हो? हाँ सर ठीक हूँ, मैं तो एकदम ठीक हूँ। अरे तो ये सर ये तो एक्टिंग थी ना, तो पर्दा खोलिए, कहानी अभी और है। फेरि उसको बाद में अनाउन्स गर्यो कि माने ओम नारायण अभी ठीक है, रियालिटी छ, त्यो गर्यो।
यो त एक्टिङै हो, रियालिटी रियल। हजुर।
र यसको एवार्ड मैले के पाएँ हजुरलाई म त्यो बताउन चाहन्छु। नाटक त नाटक हुन्छ, तर नाटककार जो हुन्छ ऊ चाहिँ नि नाटक गर्ने बेलामा चाहिँ दुईपट्टिको उसमा धारणा हुन्छ, एउटा ओरिजिनालिटी प्रेजेन्ट गर्ने तरिका र अर्को चाहिँ आफूलाई सेभ गर्ने। तर मैले चाहिँ आफूलाई सेभ गर्न सकिनँ, ओरिजिनालिटीमा गएँ, जसको फल चुप्पी साँच्चीकै अलिकति मेरो पेटमा भाँसिएको थियो, भाँसिएको थियो।
हजुर। हजुर।
बादमा चाहिँ नि त्यो त्यहाँबाट दुख्नु थालेर चाहिँ मात्रै म चाहिँ ध्यानमा आएँ, किनकि त्यो रगत चाहिँ तरर आयो पेटबाट, त्यो याद गरिनँ।
हजुर।
तर नेक्स्ट डे चाहिँ मलाई चाहिँ बिहे गर्नुको लागि माग्नुको लागि आएछ पार्टी,
त्यही नाटक हेरेर।
होइन हेऱ्यो तिनीहरूले पनि हेऱ्यो, तर तिनीहरूलाई थाहा छैन।
हजुर। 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 ए।
म त भागेँ, घरबाट भागेँ, होइन म बिहे गर्दिनँ, अहिले म यो उमेरमा बिहे गर्छु र मेरो कल्पनाहरू ठुलो ठुलो, म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने मेरो चाहिँ कल्पनाहरू त्यस्तो खालको थियो।
आफ्नै छ, सपना छ।
र मेरो साथी मैले भने पशुपतिनाथ मिश्र, उसको घरमा गएँ, यो जिडिएनएसको अगाडि उसको घर। उसको पालो चाहिँ के भन्यो कि अरे तुम तो एक्टर हो, वो कोही प्रश्न करेंगे तुम आए बाएँ जवाब दे देना। उनले केही सोध्छ उल्टा जवाब दिनु, तिनीहरूले सम्झिहाल्छ कि यो त पगला रहेछ, यो त यसको दिमाग ठिक छैन, छोडिदिन्छ, तिमीसित बिहे गर्दैन। मैले भने कि यो चाहिँ गर्नु सक्छु। हामी दुईजना बिस्तारै गयौँ, यो 5 नम्बर कन्यालाल दोकानको माथि घरमा उहाँहरू बसिरहेको थियो। तर गेटको बाहिरै मलाई देख्नु बित्तिकै एकजनाले भन्यो कि अरे इनको त कहीँ देखा हुआ जैसा लग रहा है। अर्को उसको चाहिँ उसले भनिहाल्यो कि ए हिजो त सेट भएको उहाँ त हो। भने ए अच्छा ठिक छ ठिक छ, जाऊ तिमीहरू जाऊ तिमीहरू जाऊ।
केही क्वेसनहरू केही सोध्नु भएन, नो इन्टरभ्यू एट अल, त्यतिकै मलाई पठाइदिनु भयो। म गएँ, म भनेको बडो खुसी भएँ कि राम्रो भयो, केही पनि त सोधेन। भरे त त्यसको रिजल्ट चाहिँ के भएछ भने कि तिनीहरूले आमालाई पनि, मेरो छेमालाई पनि, मेरो मामालाई पनि, सबैलाई चिठी तार पठाइदियो कि छिटोभन्दा छिटो यसको बिहे चाहिँ हामी गर्न चाहन्छौँ, उसलाई चाहिँ यो केटोलाई चाहिँ उम्किनु दिँदिनँ हामी। र एकपट्टि चाहिँ हाम्रो जवाहरलाल नेहरूको इन्तकाल भएको थियो त्यही सालमा, अनि त्यो 5 तारिकको डेट त्यता मलाई याद छ र त्यही दिन चाहिँ मेरो बिहे पनि भएको हो यता यो।
त्यो नाटकको त्यो रियालिटीले गर्दा, रियल एक्टिङले गर्दा चाहिँ एकदमै उयस भयो।
हजुर, तिनीहरूले भनेको कुछ पूछना नहीं।
अनि सर यसमा यस्तो उयस पनि सुनेको थिएँ मैले, स्कुलमा सरहरूले त तपाईँलाई सहयोग गर्नु नै हुन्थ्यो, मन पराउनु नै हुन्थ्यो, अनि स्कुल पढ्दाखेरि तपाईँलाई कपाल पाल्ने छुट पनि थियो भनेर सुनेको थिएँ।
हजुर हजुर हजुर
त्यहाँदेखि नै स्कुल पढ्दादेखि तपाईँको लामो कपाल, अरूको चाहिँ छोटो हुन्थ्यो, तपाईँको चाहिँ लामो, के हो सर यो?
हजुर, सही सही कुरा त मैले गर्नुभयो। के छ भने नि, म सानैदेखि चाहिँ नि ठुलो लामो कपाल राख्छु हजुर।
किनभने चाहिँ तपाईँलाई एक्टर हुने इच्छा, निर्देशक हुने, एउटा कलाकार हुने, अभिनेता बन्ने ठुलो इच्छा।
त्यसमा चाहिँ एक पुरै सानैदेखि हजुर हजुर, बादशाहहरू राजाहरूको चाहिँ नि केस एकदमै कपाल लामो लामो हुन्थ्यो र त्यो पनि हेरेर म चाहिँ नि आफ्नो कपाल चाहिँ लामो राख्थेँ त्यस बेला। तर अहिले चाहिँ के भएको छ भन्दा चाहिँ नि यदि म कपाल काट्छु भने म चाहिँ बिमार भइहाल्छु र चाहिँ नि कपाल हमेसा म चाहिँ नि आफ्नो ठुलै राख्छु।
स्कुलमा त्यसरी कपाल लामो राख्दाखेरि अरूले कम्प्लेन गर्दैन थियो साथीहरूले?
गर्दैन थियो त्यस बेला, कसैले कसैलाई केही गर्दैन थियो कपालको लागि नि। र त्यति ध्यान पनि हुँदै थिएन हो। तर कपाल चाहिँ मैले जुन बेला कलेजतिर गएँ कपाल चाहिँ अलिक सानो गर्थेँ, काटेँ मैले त्यसमा।
न त अझै लामो थियो।
न लामै नि त।
हजुर,
कलेजको जब चाहिँ बिस्तारै बिस्तारै र स्कुल र कलेजमा पढाउने बेलामा चाहिँ एज ए टिचर सोभर हुनु पर्यो नि त।
यो विषयमा हामी कुराकानी गर्ने नै छौँ।
हजुर
अनि दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो अघि उहाँले त्यो जुन चाहिँ ड्रामाको कुरा गर्नुभयो, नाटकको कुरा गर्नुभयो, त्यसमा जुन चाहिँ उहाँले क्यारेक्टर रोल जुन चाहिँ अप्नाउनु भएको थियो, जुन चाहिँ निभाउनु भएको थियो, त्यसको लागि उहाँले कति स्टडी गर्नुभयो उहाँले भनिहाल्नुभयो। मर्नेको एउटा पोइजन खाएर मर्नेको कस्तो हुन्छ, छुरीले लागेर मर्ने कस्तो हुन्छ, सुसाइड गर्ने मान्छेको कस्तो हुन्छ, सबै उहाँले भनेपछि हाम्रा जति पनि हेरिरहनु भएको छ हाम्रा मसिना भाइ बहिनीहरूले, उहाँले पनि बुझ्नुपर्छ, विचार गर्नुपर्छ कि आफू कुनै पनि क्षेत्रमा अगाडि बढ्नुको लागि स्टडी कति जरुरी छ, अध्ययन गर्नु कति जरुरी छ भनेर। किनभने सरले आज जति अध्ययन गर्नुभयो त्यसैको अनुरूपै हामी समक्ष अचिभर्सको रूपमा हामी सम्पूर्ण क्षेत्रको तर्फमा सम्पूर्ण इन्टरनेसनल लेभलमा उहाँले अचिभर्सको रूपमा यसरी हामी समक्ष बसिरहनु भएको छ।
हजुर, ठिक भन्नु।
त यो कुराकानीलाई अझै अघि बढाउने छौँ। एउटा अहिले सानो ब्रेकको समय भएको छ, त्यसपछि तुरन्तै उपस्थित हुनेछौँ। यस छोटो विश्रामपछि पुनः स्वागत गर्दै हाम्रो यस आजको अन्तर्क्रियालाई जुन चाहिँ अन्तर्वार्ता छ यसलाई अघि बढाउँछौँ। त सर, हामीले कुराकानी गऱ्यौँ नाटकको विषयमा, त सुरुवाती दौरको तपाईँको सुरुवाती दौरको नाटकको विषयमा हामीले दर्शक वृन्द समक्ष राख्यौँ।
हजुर हजुर हजुर, सुरुवाती दौर थियो।
अनि नाटककै क्रममा अगाडि बढ्दै जाँदाखेरि खरसाङ रेडियोमा पनि तपाईँले वार्ताहरू अनि नाटकहरू के गर्ने मौका पाउनुभयो नि बिस्तारै सर।
हजुर हजुर,
यो त योभन्दा अगाडि जानुको लागि म यसमा आउनेछौँ, रेडियोको विषयमा आउनेछौँ। तर तपाईँ यसरी दार्जिलिङमा बसेर गर्दै जुन चाहिँ नाटक र साहित्यको क्षेत्रमा अगाडि बढ्दा बढ्दा नि भुटान पुग्नुभयो सर, त्योलाई त अगाडि ल्याउनै पऱ्यो सर। नाटकको विषयमा त सबैलाई याद छ, तर भुटान तपाईँ पुगेको विषयमा सायद धेरै कम्तीलाई याद होला नि। भुटान पुगेको कुरा बताउनुहोस् सर।
यो तपाईँले चाहिँ ठिक यो सिक्वेन्स पनि नि हाम्रो चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि मिल्दै जाँदैछ।
हजुर,
त्यस बेला चाहिँ म गभर्मेन्ट कलेजमा पढ्दै थिएँ अनि त्यस बेला स्कुल हजुर, त्यसको बादमा चाहिँ यता आएँ।
तल हाई हिन्दी मार्शलदेखि गभर्मेन्ट हाई गभर्मेन्ट कलेज। हजुर
मैले चाहिँ नि प्राइभेटली जम्मै पास गरेको हुँ, बुझ्नुभयो त।
हजुर,
किनभने मेरो माहौल जुन चाहिँ थियो त्यो चाहिँ पढाइको थिएन। अब दोकानमा बस्नु, हजुर, दोकानमा बस्नु र त्यहाँ चाहिँ पढाइ गर्नु।
दोकान। हजुर
राति 11 बजी म चाहिँ पढाइ गर्थेँ। त्यस बेला पैसाको कमी थियो। अखबारमा चाहिँ यो पेपर समाचार पत्रमा जुन चाहिँ माथि खाली ठाउँ हुन्थ्यो त्यसमा चाहिँ म आफू याद गरेर लेखेर रिभाइज गरेर म पढाइ गर्थेँ।
हजुर,
अनि भानुभवन, अहिलेको भानुभवन, त्यहाँ एउटा कुनामा चाहिँ पार्कमा, गान्धी पार्क पहिला भन्थ्यो, पार्कमा त्यो अझै पनि त्यो रुख त्यहाँ छँदैछ।
हजुर हजुर,
त्यो चाहिँ चारवटा चाहिँ नि त्यो चारपट्टिबाट चाहिँ रुख छ, त्यो चाहिँ नि एभरग्रिन पत्तावाला हो त्यो। र त्यहाँ बिचमा बसेर म चाहिँ नि पढाइ गर्थेँ, त्यहाँ अध्ययन गर्थेँ। यताबाट बजारबाट चाहिँ गएर 2-3 बजीतिर त्यतातिर म चाहिँ पढाइ गर्थेँ र मेरो अध्ययन त्यहाँ हुन्थ्यो। र त्यसरी गर्दा चाहिँ पढाइमा चाहिँ त्यही बेला चाहिँ के छ, फर्स्ट इयर हामीले पास गऱ्यौँ त्यस बेला। त्यसको बादमा चाहिँ 81 मेरो साथी एकजना उसको पालो चाहिँ भन्यो कि अरे भुटानबाट चाहिँ अहिले टिचरको लागि चाहिँ भेकेन्सी भएको छ, जाउँ न त्यतातिर। मेरो पालो भने कि ब्याट अभी त पढाइ पूरी हुई नहीं है, कहाँ जाएंगे? उसले भनेको होइन होइन, कोसिस गरे त हुन्छ नि। भनेको हुन्छ ल जाउँ। एप्लिकेसन लेखेर हामी चाहिँ सेन्ट जोसेफ स्कुलमा इन्टरभ्यू कल गरेको थियो, त्यहाँ हामी गयौँ। भरे त त्यो पनि एउटा सम्झना नि। म यसो मेरो इन्टरभ्यू दिने भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, यो मेरो इन्टरभ्यू चाहिँ स्पेसल थियो। त्यहाँ गएको भरे त लाइनमा यो पढालेखाहरूको भिड, सबै कोही ग्रेजुएट कोही चाहिँ त्यहाँ प्रशिक्षणार्थी भएर पनि गएको, भरे त पुरा पास गरेकै। हामी दुईजना चाहिँ त्यो फर्स्ट इयर अहिले भर्खर पास गरेर सेकेन्ड इयरको, त्यो यो चाहिँ तपाईँको 68तिरको हो।
फर्स्ट इयर, भर्खरै फर्स्ट इयर। कुन चाहिँ सालतिर होला सर यो? 68। हजुर हजुर,
भरे त त्यहाँ के भयो भन्दा चाहिँ उसको पालो भन्यो कि देवनाथले भन्यो कि ए जो अब हाम्रो हुँदैन यहाँ, यति यति माने पढा लेखाहरू छन् र 15 मिनट 20 मिनट 30 मिनट आधी घन्टा जस्तो चाहिँ नि इन्टरभ्यू हुने र इन्टरभ्यूमा जो पास गर्थ्यो उहाँलाई चाहिँ त्यही बेला चाहिँ त्यो एपोइन्टमेन्ट लेटर पनि दिइहाल्थ्यो।
पढेको मान्छे आएको छ, सोधिरहेको छ, इन्टरभ्यू भइरहेको छ।
त्यो हेरेर चाहिँ साथीको मन बिग्रेछ। साथीको पालो भनेछ कि जाउँ हाम्रो हुँदैन त। उनका बैठ, जब आ गए हैं तो भीतर में क्या है देख के जाओ, र म त एपोइन्टमेन्ट लेटर लिएर निस्किन्छु। उनीहरूले अच्छा हेर्दैछु नि। एकपट्टि जिडिएनएस यो सेन्ट जोसेफ ग्राउन्डमा फुटबल भइरहेको थियो, अर्कोपट्टि चाहिँ हामी खाइ नखाइ चाहिँ त्यहाँ इन्टरभ्यूमा बसिरहेको थियो। 3 बज्न आँट्यो त्यसको पनि। बादमा त मेरो कल पनि नम्बर आएछ मेरो पालो। मैले त भित्र मनमा सोचिहालेको थिएँ कि ठिक छ, जे सोध्छ म यस नोमा जवाब दिइहाल्छु, किनकि अब म साधारण किसिमको, अङ्ग्रेजी त्यति साह्रो मेरो त्यस बेला चाहिँ राम्रो थिएन र मैले भने कि यस नो त भन्नु सक्छु। र हक्क हाँक गएँ। May I come in sir? Yes Mister Gupta, please come in. गएर थचक्कै सिधा बसेँ। उसको बादमा चाहिँ क्वेसन एन्सर हुन थाल्यो, भट्टाभट जवाब दिनु थालेँ। एउटा क्वेसन चाहिँ त्यहाँ चाहिँ हाम्रो एकजना यो केरालियन पनि सर हुनुहुन्थ्यो, अर्को चाहिँ यो भुटानको पनि थियो, अनि एकजना चाहिँ हाम्रो यता दार्जिलिङे पनि थियो। र त्यसो गर्दा चाहिँ सबैले पालो पिलो क्वेसनहरू सोध्थ्यो। उसको बादमा चाहिँ क्वेसन त एउटा क्वेसन चाहिँ के थियो भन्दा चाहिँ के यदि पढाउने बेलामा कुनै शब्दको अर्थ आएन भने के गर्छौ? मेरो पालो भने कि सर पढाउनुको अघि त म त पढेर जान्छु नि, आफू त पहिला पर्फेक्ट भएर जानुपर्छ क्लास लिनुको लागि, र त्यो यदि त्यस्तै आइदियो भने म चाहिँ यो गलत अर्थ मिनिङहरू चाहिँ बताउँदिनँ र आफू चाहिँ त्यहाँबाट चाहिँ तिनीहरूलाई चाहिँ टाइम दिएर खोजबिन गरेर पनि त्यो शब्दको अर्थ म बताउने चाहिँ चेष्टा गर्छु। उसको पालो भनेको अच्छा ठिक छ, तिमी अखबार पढ्छौ? यता भित्रबाट त पहिल्यै देखिन्थ्यो यस नो यस नो भन्नुको लागि नि हो कि यस भनी पठाएछु, तर कहिले पनि म अखबार पढ्दै थिएन त्यस बेला, किनकि टाइम त पाउँदैन थियो।
हजुर हजुर
अब यस त भनिदिएँ। त्यताबाट क्वेसन भयो, हिजोको माने पेपरको मेन हेडिङ लाइन्सहरूको अलिकति बारेमा बताऊ। मेरो पालो भनेको कि सर हिजो त सन्डे थियो नि, मेरो पेपर आएन। मलाई त हाँसेछ दुवैजना।
हजुर,
र उसको बादमा चाहिँ भनेछ कि Mister Gupta, you are not teacher but you will be the good teacher in future. त्यस बेला त्यो केरालियन सरले जुन भन्नुभएको थियो, आज पनि म सम्झना गर्छु, उहाँलाई चाहिँ ढोग गर्छु कि उहाँको मनमा कस्तो त्यो विचार आयो कि आज पनि म त्यही छु। र म मेरोमा जतिको अध्ययन गर्छु, जति म बटुल्छु, त्यही म दिन्छु। र हजुर, त्यहाँबाट चाहिँ उहाँले एउटा त्यही बेला एउटा अझै क्वेसन गरेछन् कि के तपाईँ यो तिमी पैदल हिँड्नु सक्छौ?
त्योबाट चाहिँ त्यो पछि चाहिँ तपाईँ भुटान पुग्नु।
त मेरो पालो भनेको हँ, दार्जिलिङबाट त यही 12 बजीको फिल्म हेरेर सिधा हामी टाइगर हिल जान्थेँ र टाइगर हिलबाट पनि फेरि फर्केर आउँथ्यौँ। यो जानु सक्छ त, पैदल हिँड्छौँ हामी। त फेरि उहाँ हाँस्नुभयो, भनेको कि नै नै, 2 दिन 3 दिन। त मेरो पालो भनेको त्यो त जस्तो हुन्छ त्यस्तो चाहिँ त्यस बेला गर्छु म। भनेको okay Mister Gupta, you are appointed as a assistant teacher at Yorong Bhutan. ल त्यही बेला मलाई चाहिँ एपोइन्टमेन्ट लेटर चाहिँ उहाँले दिनुभयो। म त जससँगै भएको, अरे आजदेखि म विदेशी भएँ, यो त मेरो देश छोड्नुपर्छ, त्यसो गर्दा चाहिँ अर्को देशमा जानुपर्छ, त्यसो मेरो मनमा आयो। बाहिर निस्केँ, मेरो एपोइन्टमेन्ट लेटर हेरेर त देवनाथले भनेको हँ क्या हुआ, हमको बुला लिया, जाना पड़ेगा भुटान। मेरो भनेको अच्छा ठिक छ भएर उसको पनि जब पालो आयो उसलाई क्वेसन गरे सबै, तर क्वेसनमा चाहिँ उहाँ चाहिँ राम्रो गर्नु सक्नु भएन। अनि अन्तमा उहाँले भनेको नहीं आप जा सकते हैं। भरे त ऊ चाहिँ फेरि फर्केर आएर भन्छ कि म गयो भने त ठिकै छ नि, तर ओम नारायण पनि जान्दैन। किन कि हामी साथी हो, गयो भने दुईजना एकसाथ जान्छौँ, गएन भने ऊ पनि जान्दैन। अब उहाँहरूको मनमा कनी के आएछ त भन्छ कि लेकिन उसकी क्वालिटी दूसरी है, आप दूसरे हैं, ठीक है आप भी जाइए। चलिए एक ठाउँमा चाहिँ उहाँलाई पनि दिइहाल्यो, त्यो उहाँलाई पनि दियो। हामी दुईजना यहाँबाट गएँ रङ्गिया, रङ्गियाबाट चाहिँ सामदुङ जोङखर, सामदुङ देउथाउँ, सामदुङ त्यस्ताबाट चाहिँ फेरि सुमर। उहाँ चाहिँ हाम्रो परशुराम रोकाज्यूको भाइ हुनुहुन्थ्यो, रोकाज्यू। अर्को पहाडमा चाहिँ मेरो थियो। यतातिर त हामी फर्स्टमै जब सामद्रुप जोङखर पुग्यौँ, ऊ त राति नै उसको मन बिग्रिएछ, होइन म त जान्दिनँ, डराए। र उसको पालो चाहिँ त्यहीँबाट ऊ चाहिँ फर्किहाल्थ्यो। त्यस बेला चाहिँ मोहन ठकुरी पनि जानुभएको थियो, त्यस बेला उहाँ पनि फर्केर आउनुभयो। तर म गएपछि चाहिँ त्यहाँ दिलप्रसाद राई आउनुभयो र हामी चाहिँ दुई भाइ दार्जिलिङे भनौँ त्यहाँ योरोङमा थियौँ र हामीले चाहिँ त्यतातिर यो टिचर काम म चाहिँ एक साल मात्रै गरेँ, एक साल एक सेसन।
कति कति काम गर्नुभयो तपाईँ? ए, एक साल गर्नुभयो, त्यसपछि यता आउनुभयो नि?
किनभने त्यसको कारण परिहाल्यो। एक नम्बर कारण के पर्यो भन्दा चाहिँ नि म चाहिँ फेरि अर्कै काम किसिमको मान्छे, र त्यहाँ पहाड एरिया मात्रै त्यो शराब त यति कि खोइ के भन्नु, शराब त नुहाउनुको लागि पानी होइन, शराब तर पाइहाल्छ।
ए
सानो नानीदेखि चाहिँ शराब त्यहाँ चाहिँ खाने बानी सबैको भइहाल्छ। म चाहिँ फेरि त्यहाँ नानीहरूलाई भनिदिइराखेको थिएँ कि हेर कोही पनि मलाई भेट्नु आएपछि मलाई चाहिँ नि ब्ल्याक टी बनाइदिनु, इन्च हालेर, इन्च भनेको चाहिँ नुन। अच्छा, त म चाहिँ त्यहाँ चाहिँ डुक्पा भाषा अलिकति सिकिहालेको थिएँ, सिकेर यहाँबाट गएको थिएँ र उहाँहरूसित काम गराउनुमा चाहिँ मलाई सजिलो भएको थियो। यसो गर्दा चाहिँ त्यहाँको लाइफ भनौँ भने चाहिँ मान्छे म त्यहाँ भएको हुँ, मान्छे म त्यहाँ भएको।
जति खट्नु पर्यो, दुःख गर्नु पर्यो।
दुःख के छ भने मेरो सोचावट मेरो एकदमै बढेर गयो र म चाहिँ एकदमै अस्पष्ट त्यहाँ बसेर चाहिँ दार्जिलिङको पनि सम्झना गर्थेँ, इष्टमित्रको सम्झना गर्थेँ। त्यही बिचमा चाहिँ तपाईँहरूलाई थाहा छ, अहिले छठको बारेमा मैले बताएँ कि छठको टाइम जब आयो म रुनु थालेँ कि म कस्तो अभागा रहेछु, पैसाको लागि चाहिँ म यता आइहालेँ। हे छठ माता, तपाईँमा शक्ति छ र तपाईँ चाहिँ भोलि नै चिठी आओस् र म चाहिँ फेरि फर्केर जान्छु यहाँबाट, म माया मार्छु नोकरीको। उसको बादमा चाहिँ नेक्स्ट डे चाहिँ दिलप्रसादलाई मैले भने कि दिलप्रसाद आज चाहिँ हाम्रो चिठी आउँछ है। उसको पालो भने कि चिठी आउँछ?
सपना हेर्नुभयो? उनके नहीं, सपना नहीं, हमने देवी से कहा है, देवीलाई भने। र देवीको पालो चाहिँ भन्दा चाहिँ त्यहाँ चाहिँ के भयो, म विश्वास मेरो चाहिँ एकदम अटल, छठ माता चाहिँ नि सत्यको उहाँ हुनुहुन्छ। पर्खिरह्यौँ हामी र बेलुकातिर चाहिँ आएछ हर्कारा, पहाडबाट आवाज आउन थालेछ। त डुक्पा टिचरले भने कि सर हर्कारा, मेरो पालो भने कि हाँ त चिठी ला रहा है। हाँ चिठी त ल्याए, साँच्चीकै चिठी आएछ नि, तर मेरै चिठी छैन त्यसमा।
ए
मैले भनेको हँ, साथीहरूले पनि भने कि सर तपाईँले भनेको त भयो, तर यो तपाईँकै चिठी छैन यसमा त। त्यसको बादमा चाहिँ म पनि अलिकति मन दुखेर आयो मेरो। मैले भने कि हुनसक्छ कतै केही गडबड भयो, सुतेँ। त्यहाँबाट चाहिँ बिहान अब यसो आँखा खोल्ने बित्तिकै मलाई चाहिँ एकजना डुक्पाले चाहिँ कुन बेला सर उठ्नुहुन्छ भनेर चाहिँ नि यसरी नै चाहिरहेको थियो कि आँखा खोल्दा त म त डरानी हो है खबा, तिनीहरूको भाषामा मैले सोधेँ खबा माने के हो भनेर नि।
ए
त उसको पालो भन्यो कि लो बेन हो त डिगी छि कि सर तपाईँको चिठी आएको छ। त मैले भनेको त कल क्यों नहीं लाया? तो उसको पालो भन्दैछ कि आपको रोका सर बहुत प्यार करते हैं ना, इसलिए वह चिट्ठी दिखा करके लाने वालों को दिखा कि ये गुप्ता सर कहाँ ले जाना। भरे त ऊ त सम्झ्यो कि होइन यसलाई नलानु भन्दा चाहिँ नि त्यो त्यही छोडिदिइराख्यो र अरू चाहिँ जम्मै लिएर आए।
ए
यसो गर्दा चाहिँ मेरो चिठी चाहिँ त्यहाँ रह्यो, एक दिन लेट भयो। अब त पाइहालेँ र त्यहाँबाट चाहिँ म मेरो भने कि म त जान्छु अब। साथी त्यहाँको सबैले भनेको नहीं सर, यहाँ कामाख्या का जङ्गल जो है अभी बढा हुआ है, हाम्रो जाने बाटो अहिले सफा भएको छैन, तपाईँ नजानुहोस्, अहिले पानी पनि अहिले घटेको छैन। तो उन्होंने कहा कि नहीं, हम अपने शक्ति पर नहीं, देवी माता के शक्ति पर जा रहे हैं, इसलिए र बाटो पनि सफा हुन्छ अनि पानी पनि मेरो जङ्गललाई पनि छुँदैन। त्यसो गर्दा चाहिँ चारजना चाहिँ नि तयारी भयो पुऱ्याउनुको लागि केटाहरू। साँच्चीकै बाटो एकदमै सफा थियो, भर्खरै काटेर सिस्नुहरू र सफा गरेको जस्तो लाग्यो र त्यो पानी पनि बढेको थिएन। त्यस बेलादेखि चाहिँ नि आस्थाको अझै मेरो चाहिँ यो बढ्दै गयो कि आमा तिमीले त मलाई बोलायो बेटा।
त्यहाँदेखि दार्जिलिङ आएर तपाईँले फेरि के आफ्नो अध्ययन बढाउनु भयो, के गर्नु?
त्यहाँदेखि हजुर हजुर त्यहाँबाट चाहिँ आएर मेरो पालो चाहिँ सरलाई मैले भने कि घरबाट पनि आमाले भनेको होइन बेटा, बरु आधी रोटी हामी खान्छौँ, बाँडेर खान्छौँ, तर तँ अब चाहिँ बाहिर नजा, यहीँ एकसाथ बस्नुपर्छ। मेरो पालो नै ठिक छ आमा, तपाईँको आज्ञालाई चाहिँ म चाहिँ नि कहिले पनि अवहेलना गर्दिनँ, म चाहिँ गएर र तिनीहरूलाई भनेर आउँछु म कि यो साल मात्रै हो, नेक्स्ट इयर म आउँदिनँ भनेर। र साँच्चै त्यसरी नै गरेँ आमाकै वचनलाई चाहिँ राख्नुको लागि, किनकि पिताजी हुनुहुन्न त्यस बेला थिएन र आमा सबैभन्दा ठुलो त्यहाँ र उहाँको लागि नै सब कुरो हामी गर्थ्यौँ र अहिले पनि त्यही छ।
दार्जिलिङ आएपछि तपाईँले फेरि अन्य अहिलेसम्म तपाईँ बढाउनु भयो, अनि अहिलेसम्म तपाईँ यो जस्तै लरेटो कलेजमा होइन, यहाँ हाम्रो बिएड कलेजमा त्यहाँनिर तपाईँ पार्ट टाइम लेक्चररको रूपमा गइरहनुहुन्छ नि, त्यसलाई कस्तो प्रकारले यो अहिलेसम्म नै?
अब शिक्षा बढाएँ हजुर, एजुकेसन हजुर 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 हजुर। यो पनि त खोइ मेरो जीवनमा नि तपाईँको प्रत्येक पाइला नै मैले चाहिँ आफ्नो हातले आफ्नो दिमागले चलाइनँ, ईश्वरले जे जसरी लग्यो त्यो म गरेँ। त्यहाँबाट फर्केर आउँदा चाहिँ सेन्ट पल एन्ड सेन्ट एन्ड्रुजबाट चाहिँ खबर आयो कि सर एउटा ठाउँ खाली छ, इन्टरभ्यूको लागि म्याडम ओबराईकोमा जानुपर्छ। अनि अच्छा ठिक छ। मेरो पालो चाहिँ त्यहाँ गएँ। यो अहिले चाहिँ त्यो टिफिनाज हो कि के हो त्यो होटल, हाम्रो पार्कको मुनि चाहिँ त्यता उहाँको घर थियो
हजुर
ओबराईको। त्यहाँ गएँ, घरमा गएँ। यो चपरासीको पालो चाहिँ माथि बस्नु एक ठाउँमा मलाई बसाइदियो, बस्नु त बसेँ। त्यहाँ गएँ, त्यो लाइब्रेरी थियो, खुसीको कुरो, म पनि हिमाचली भवनकै लाइब्रेरियन। यसो किताबहरू चाहिँ हेर्दै थिएँ कि कुन चाहिँ कस्तो के हो भन्दा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ बुलडग ठुलो उसको चाहिँ अनुहार हो कि आयो, गर्दै आएँ। मेरो पालो त अब अलिक मनमा डर आयो कि बाफ्रे बाफ्रे के गर्छ कसो गर्छ। बिस्तारै यसो गरेर चाहिँ त्यसलाई चाहिँ माया गरेँ मैले चाहिँ एक सुमसुमायो हो।
त्यति बेला नै म्याडम आउनुभएछ। यसो हेर्छ कि कुकुर त्यहाँ बसिरहेको छ, म बसिरहेको छु। यसो हेरेर चाहिँ तिमीलाई अरे यसलाई बाँधेर राखेन, sir you are very good man, go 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 and join there, go and join there. मेरो इन्टरभ्यू त त्यो कुकुरले पो पास गरिदिएछ त। ए यस्तो छ लाइफमा, किसिम किसिमको छ। बादमा चाहिँ पुस्तकाकार रूपमा पनि आउँछ र त्यो राजभाषा रत्न, साहित्य रत्न, शिक्षा विशारद मैले पास गर्दै गएँ। सेन्ट एन्ड्रुजबाट चाहिँ त्यहाँबाट चाहिँ एकैचोटि टिबेटन स्कुलमा काम गर्न थालेँ। पार्ट टाइमरकै उसमा चाहिँ सबै थियो। त्यहाँबाट चाहिँ म चाहिँ के लागेँ यता उसमा माउन्ट हर्मनमा गएँ। माउन्ट हर्मनमा पनि एक साल गरेँ। त्यसको बादमा चाहिँ गभर्मेन्ट कलेज, किनभने कि हिन्दीको लागि त्यस बेला चाहिँ सरहरू कोही पनि त्यति थिएनन् र चाहिँ जुन ठाउँमा चाहिँ हिन्दीको ठाउँ खाली हुन्थ्यो मलाई चाहिँ बोलाइहाल्थ्यो। एक खेप चाहिँ दिदी कमला साङ्कृत्यान उहाँले चाहिँ मलाई लोटो कलेजमा लानुभयो। कसरी लानुभयो? उहाँ पण्डित राहुल साङ्कृत्यानजीको चाहिँ शालिग, त्यसको चाहिँ अनावरण भोपालमा हुने थियो। दिदी कमला साङ्कृत्यानले मदर डेमियनलाई भन्नुभयो कि मलाई छुट्टी दिनुहोस्, म जान्छु र मेरै बाहुलीबाट त्यो चाहिँ कार्य सम्पन्न हुने हो। मदरले भन्नुभयो कि अरे फाइनल इक्जामको टाइम छ, तपाईँ कसरी छोडेर जानुहुन्छ अहिले, मार्चको टाइम यता। र उहाँले भन्नुभयो कि यस्तो यस्तो छ, त्यस कारण जानुपर्छ। किनकि अच्छा एउटा बाटो छ, यदि तपाईँले सब्सटिच्युट कोही ल्याइदियो भने मात्रै म जानु दिन्छु। अब सब प्रोफेसरको सब्सटिच्युट ल्याउनु त्यही माथि दार्जिलिङमा बहुत साह्रो। तर उहाँको आँखा अघि चाहिँ नि दिमागमा आइहालेछ झलल मेरो चाहिँ नि, म चाहिँ त्यसमा उहाँको दिमागमा आइहाल्यो भने हुन्छ म लिएर आउँछु। नेक्स्ट डे बिहानै उहाँ 7 बजी आएर मलाई भेट्नुभयो बजारमा। भाइ आप नाम मत बोलिएगा। मेरो भने कि हाँ क्या बात है, बोलिए तो, आप भाई हैं नाम मत बोलिएगा। मैं नहीं बोलूँगा, आप जो बोलेंगे वही मैं करूँगा। नहीं तब ठीक है, मेरे बदले में आप क्लास लीजिए लोटो कॉलेज में। मैंने कि आपके बदले में मैं क्लास लूँ? क्या आप समझते हैं कि मैं क्लास ले सकूँगा? स्कूल तो मैं सब तो ठीक है मैंने किया, लेकिन वो तो गर्ल्स कॉलेज है। और उन्होंने नहीं नहीं आप कर सकते हैं। उन्होंने कि जब आपको विश्वास है तो ठीक है मैं करूँगा। भन्नुभयो। त्यसको बादमा म कति बजी जानुपर्छ सोधेँ। उहाँले भन्नुभयो कि 8:30 आप आ जाइएगा। नहीं ठिक छ। म 8:30 जब गएँ भरे त प्रिन्सिपलको अब ठिक गेटमै म पुगेँ। दिदी लिएर जानुभयो म्याडम। त्यो भरे त मदर डेमियनले उहाँले यसो हेर्नु बित्तिकै अरे mister Gupta, yes coming coming. अरे दिदी त्यसो हेर्नु हुनुभएको अनि क्या I know हिम, मलाई थाहा छ उहाँको हुनुहुन्छ, किनकि सेन्ट पलमा म काम गर्थेँ सेन्ट एन्ड्रुजको, र उहाँसित चाहिँ त्यस बेला चाहिँ नि उहाँले मलाई देख्नु भएको।
कहाँ कहाँ कतिवटा दार्जिलिङ वरिपरिको कतिवटा विद्यालय अनि महाविद्यालयमा काम गर्नुभयो?
खै के भन्नु त्यो त
बिएड कलेजमा पनि गर्नुभयो तपाईँले नि?
अब बिस्तारै बिस्तारै आउँ अघि। ट्रम्बुलमा चाहिँ एक महिना जस्तो त्यो मेरो साथी त्यस बेला चाहिँ बिहे गर्नुको लागि छुट्टी मागेर गयो कैलाशनाथ तिवारी, त्यहाँ मैले गरेँ।
त्यस बेला गर्नुभयो। त्यसपछि
त्यसपछि चाहिँ तपाईँको यता भनौँ भने यता उसमा पनि आएँ, यो रिट्रिटमा। त्यही बेला सेन्ट एन्ड्रुजको साथमा रिट्रिटमा गर्थेँ म गोइन्का स्कुलमा। र गोइन्का स्कुलको आज सबै नानीहरू तिनीहरू पनि चाहिँ ठुलो अफिसर भइसकेको सबै छन्। र त्यहाँ गोइन्का स्कुलबाट चाहिँ फेरि यता टिबेटियन स्कुल लागेँ, यता उसमा पनि गएँ। एक दिनको लागि यो सेन्ट ट्रिजा स्कुलमा पनि गएँ एक दिनको लागि। दिदी बहिनी चाहिँ नि त्यहाँ मन्जु शर्मा उहाँले गरेँ। एलसीमा पनि मैले गरेँ एक महिना जस्तो, किनकि मिसेस दिवान त्यस बेला चाहिँ छुट्टीमा हुनुहुन्थ्यो र मलाई चाहिँ बोलाइ पठाए कि यिनीहरूको फाइनल छ, यिनीहरूलाई तयारी पार्नुहोस् भन्दा चाहिँ त्यहाँ पनि गरेँ। लोटो कलेजमा पनि त्यही तरिकाले गरेँ, अरू माउन्ट ठाउँमा पनि म गएँ। यसो गर्दा चाहिँ लोटो कलेजको नानीहरूले सोधी पठाएछ मलाई नि question, sir may I ask one question? हमने कि हाँ पूछिए। What is your qualification? ल एमए त म थिइनँ त्यस बेला, हो। र मैले भने कि म त बेसी पढालेखा होइन त, हो, यो सब पास गरेको छु मैले, यो अनर्ससम्म म पुगेको छु। र भने न न न नहीं, आपके पढ़ाने का तरीका अलग है और हम लोग को सब अच्छी तरह याद हो जाता है। मैडम तो कह रही थी कि तुम ये इतनी लड़कियां फेल हो जाएंगी। हमने कहा कि आज तक मेरा कोई फेल नहीं हुआ है तो तुम लोग कैसे फेल हो जाओगी, हैं? 2 वर्ष का कोर्स मैं 2 हफ्ता में करता हूँ और अगर एग्जाम है तो 2 दिन में करता हूँ, एग्जाम में जा रही हो तो मैं 1 घंटा में करता हूँ और उसको पास होना ही है। र अहिलेसम्मको रेकर्ड छ हजुर। उसको बादमा जुनियर बिटी कलेजमा मलाई बोलाइ पठाएँ र त्यहाँबाट चाहिँ जुनियर बिटी कलेजमा त्यहाँ देवमणि सर, त्यसको अघि चाहिँ एकजना बङ्गाली सर पनि हुनुहुन्थ्यो र म्याडम पनि हुनुहुन्थ्यो। र त्यसको बादमा चाहिँ त्यो चाहिँ सरकारको बाटो चाहिँ बन्द गर्यो। त्यहाँबाट चाहिँ मलाई चाहिँ नि हाम्रो श्रद्धेय डाक्टर श्रेष्ठज्यूले बिएड कलेजमा बोलाउनु भयो र त्यहाँ हिन्दीको लागि चाहिँ म लगातार क्लास भनौँ भने गर्दै आइरहेको छु। बिचमा चाहिँ यो हाम्रो हिन्दीको स्टुडेन्टहरू नभएको गर्नाले त्यस बेला पनि मैले छोडेँ। हेल्थ मेरो बिचमा चाहिँ ठिक भएन, त्यस बेला अलिकति मैले छोडेको थिएँ। तर अहिले पनि म चाहिँ नि त्यो त्यहाँ जान्छु।
पढाउने क्रममा चाहिँ अहिले पनि एकदमै सिसाकसँग पनि सम्बन्धित हुनुहुन्छ।
शिक्षा छ हजुर। ओपन स्कुलको सुरुवात मैले यहाँ दार्जिलिङमा गरेँ।
हजुर हजुर
ओपन स्कुलको बीजारोपण मैले गरेँ दार्जिलिङमा, किनकि यहाँको गार्जियनहरू रुन्थ्यो नानीहरू फेल भएपछि र मेरोमा आउँथ्यो कि सर कोही रास्ता बताइए। त्यसको बादमा म चाहिँ तिनीहरूलाई चाहिँ लगेर सिलिगुडी इक्जाम दिलाउनुमा चाहिँ सहयोग गर्थेँ। त्यहाँबाट चाहिँ त्यही चिज चाहिँ अब चाहिँ नेपाली सोसल सर्भिस सेन्टरमा त्यो चाहिँ ओपन स्कुलको एनोस दास प्रधान उहाँ दाईको उसमा चाहिँ खोलिएको हो।
हजुर
र त्यस बेला चाहिँ अहिले पनि महेन्द्र सर, प्रधान सर, म त अहिले पनि त्यहाँ गर्छु, अहिले पनि स्टिल त्यहाँ म गर्छु।
हजुर
सिसाकमा पनि म क्लास त्यहाँ लिँदैछु भनौँ, योपालि चाहिँ नानीहरू छैन।
हजुर,
र अध्ययन र अध्यापन, अध्ययन अनि अध्यापन कुनै पनि टिचरको कहिले पनि शेष हुँदैन। अन्त समयसम्म म आफूलाई चाहिँ नि टिचर र प्रोफेसर सम्झिँदिनँ, काउन्सिलिङ गर्छु म, ठिकै छ, तर आफूलाई म चाहिँ नि एउटा छात्र नै सम्झिन्छु, अध्ययनकर्ता नै सम्झिन्छु। किनभने शिक्षक बडो मुस्किलले बनिन्छ, ऋषि हुनु चाहिँ नि बहुत तपस्या गर्नुपर्छ।
एकदम सही कुरा राख्नुभयो। अनि दर्शकवृन्द, यो जुन चाहिँ यो इन्टरभ्यू चलिरहेको छ यसलाई बिचमा यसरी काट्नु मन त लागेको छैन, अझै बात गरिरहनु मन लागिरहेको छ, तर फेरि एउटा छोटो विश्रामको समय भएको छ। विश्रामपछि फेरि यो कुराकानी जारी रहनेछ। यो छोटो विश्रामपछि पुनः स्वागत गर्दै सर, हामी बातचित गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ हाम्रा सर्जक ओम नारायण गुप्तज्यूसँग। दर्शकवृन्दले धेरै चाख मानेर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। अनि सरलाई अघि मैले यस ब्रेकको अगाडि नै एउटा प्रश्न राखेको थिएँ रेडियोको नि, त्यो कुरा हामी बिचमै टुङ्ग्यो, अरू अरू अन्य कुरा।
हजुर हजुर
अब तपाईँसँग कुराकानी गर्दै गर्दा धेरै कुरा, तपाईँ विविध पक्षको धेरै प्रतिभाशाली व्यक्तित्व हुनुभएकोले गर्दा धेरै कुरासँग संलग्न हुनुहुन्छ अनि अरू कुरा थपिँदै थपिँदै गइहाल्छ नि।
हजुर हजुर
अनि छोटो रूपमा अहिले हामीलाई यो बताइदिनुहोस् न सर कि रेडियोसँग कसरी सम्बन्धित हो? रेडियोको मार्फत पनि तपाईँले धेरै कविताहरू गर्नुभएको छ, वाचनहरू, साथै त्यहाँनिर वक्तव्यहरू राख्नु भएको छ अनि नाटक पनि गर्नुभएको छ।
हाम्रो हजुर आकाश हजुर हजुर
सर छोटो रूपमा यो बताइदिनुहोस्।
आकाशवाणी खरसाङमा मेरो चाहिँ पदार्पण कुन बेला भयो भन्दा चाहिँ मेरो दोकानमा चाहिँ शिवकुमार राई सर आउनुहुन्थ्यो, अरू अरू सरहरू आउनुहुन्थ्यो, यस योन्जन प्यासी र यहाँ हाम्रो सर शिवकुमार राई सर अघि उहाँ आउनुभयो। उसको बादमा चाहिँ एक दिन मलाई चाहिँ नि त्यो चिठी पठाउनु भयो कि भोजपुरी संस्कृतिबारे चाहिँ तपाईँले नेपालीमा एउटा कार्यक्रम दिनुहोस्। त्यहाँदेखि मेरो चाहिँ सुरु भएको हो। लेख्नु त मैले लेखेँ नेपालीमा, अनि मातवर सिंह शरद राईज्यूको, शरद छेत्रीज्यूको नि उसमा चाहिँ बाबालाई मैले देखाएँ र उहाँले भन्नुभयो कि ठिक छ। उसको बादमा चाहिँ त्यो मेरो प्रथम थियो त्यो। त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै त्यहाँ चाहिँ कविता, कहानी, नाटक, यो तपाईँको नेपालीमा पनि, नेपालीबाट यो हिन्दीमा अनुवाद र गरेर चाहिँ त्यो गर्दै गएँ। यहाँसम्म कि मैले सेक्सपियरको नाटक एज you like it र एज you like इटलाई चाहिँ तिमी जस्तो चाहन्छौ भनेर चाहिँ त्यसलाई चाहिँ मैले आकाशवाणी रूपकको रूपमा चाहिँ तयारी पारिदिएँ अनि त्यो प्रसारण पनि भयो त्यस बेला चाहिँ। र यसरी नै चाहिँ म त्यहाँबाट आलेज्यूले अहिले पनि उहाँ हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न नाटक, कविता, कहानी, लेखहरू हाम्रो यो नेपालीबाट हिन्दी गराएर अनुवाद गराएर उहाँले प्रसारण गर्नुभयो। त्यसमा चाहिँ हजुरलाई म चाहिँ यहाँ दुईटा कविता प्रस्तुत गर्न चाहन्छु।
हुन्छ।
कविताको शीर्षक छ बाफ चियाको, अनि कवि हुनुहुन्छ हरेन आलेज्यू। यसलाई चाहिँ हिन्दीमा मैले अनुवाद गरेँ भाप चाय की। मनमती और धनमती की सपना यह आकांक्षाओं सहित खड़े पहाड़ों में, वीरे और चंद्रे की विपना यह हरे टूसों और कलियों सहित लटपटाई उन सुंदर पहाड़ी उठानों में, लटपटाई उन सुंदर पहाड़ी उठानों में, जीवन की इन पड़ावों और मोड़ों में, फक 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 चाय कारखानों की आवाजों के साथ मिली उन सपनों उन विपनों के साथ उफनती आकांक्षाएं आकाश की ओर उड़ती धुओं के साथ सदैव विरह गीत बनती हृदय की उच्छ्वासें धुन बनती जीवन की एक एक चुस्की है होठों में। प्रत्येक घरेलू चूल्हों से इस शहर की हम सबों की खुशियां आकांक्षाएं उड़ती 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 आकाश गामी सदैव ही। अंतिम है गरम गरम हवाओं के संग क्रमशः हर दिन की हमारी भोर भोर सुबह। अनि अर्को छ हजुर, यो श्री कृष्ण प्रधानज्यूबाट रचित कविता हो अनि यसको शीर्षक छ नेपालीमा पनि वसुधैव कुटुम्बकम, अनि मैले हिन्दीमा पनि त्यही राखेको छु वसुधैव कुटुम्बकम। यो उहाँले जुन चाहिँ दिनुभएको छ यो आज पनि प्रश्न चिन्हको रूपमा उभिएको छ। वसुधैव कुटुम्बकम, हे पर्वतों के उस पार के मित्र आओ, हे पर्वतों के उस पार के मित्र आओ, तुम्हारे लिए चाँप गुरांस गेंदे की पुष्प गुच्छे लाया हूँ, असाधारण स्नेह भी। हे मित्र, बुलेट और ग्रेनेड की शीशे की गोली नहीं, बुलेट और ग्रेनेड की शीशे की गोली नहीं, अब हिम राशियों में लुका चोरी खेलें। श्वेत हिम रक्त से लाल हो चुका है, हम तुम हिम राशियों में बैठे हैं, मित्रता का मानचित्र बनाएं, रक्त से सनी हिम को बंदूक बुलेट से नहीं, पुष्प ही पुष्प से सजाएं। एक तरफ तुम मस्जिद बनाओ, एक तरफ तुम मस्जिद बनाओ, इसी के समानांतर मंदिर बनाऊंगा मैं, तुम्हारे अल्लाह और मेरे ईश्वर के दर्शनार्थी बंदूक और बुलेटों से नहीं, वसुधैव कुटुम्बकम की बुके से स्वागत करें। यहाँ श्वेत हिम में रक्त की होली न खेलें, यहाँ श्वेत हिम में रक्त की होली न खेलें, अल्लाह और ईश्वर के मन को दुखित ना करें, अल्लाह और ईश्वर के मन को दुखित ना करें। यसरी नै अनेकौं कविताहरू जसमा चाहिँ यो तपाईँको भनौँ भने चाहिँ आइबी राई सरको कहानी छ त्यसमा, शरद छेत्रीज्यूको कहानी छ त्यसमा, सबै छ।
यो अनुवाद गर्ने इच्छा चाहिँ या सोचाइ कसरी आयो तपाईँमा अनुवाद गर्नुपर्छ भन्ने नेपालीबाट?
तपाईँले चाहिँ ठिकै भन्नुभयो, यो सोध्नुभयो नि अघि। सबभन्दा अघि चाहिँ हिमाचल हिन्दी भवनमा केन्द्रीय हिन्दी निदेशालयको तर्फबाट त्यहाँ शिविर हुन्थ्यो र त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ केन्द्रीय हिन्दी निदेशालयबाट मलाई चाहिँ एउटा चिठी पठाए। त्यो चाहिँ भाषा यो पत्रिकाको निम्ति थियो, जसमा अक्षरों का जन्म, अक्षरहरूको जन्म, त्यो चाहिँ नेपालीमा अनुवाद गरेर पठाउनु थियो।
हजुर।
र त्यहाँबाट चाहिँ त्यो भनौँ भने चाहिँ पत्रिकाको लागि चाहिँ सुरु भयो। यसको अघि त अनुवादको चाहिँ इलाहाबाद नाट्य सङ्घमा जुन पनि नाटक हामी खेल्थ्यौँ नेपालीमा, त्यसलाई चाहिँ हिन्दीमा अनुवाद गरेर दिनु पर्थ्यो। त्यसरी नै चाहिँ अपराधी भन्ने नाटक चाहिँ नि नेपाली भाषामा यहाँ मञ्चित भयो। लेखक चाहिँ ओम प्रकाश गुप्त दाजु नि। अनि चाहिँ त्यसमा यो दार्जिलिङ नाट्य यो संस्था निकेतन केही थियो हाम्रो, त्यहाँबाट भयो, त्यो नाटक भयो, त्यसमा एवार्ड पनि मैले थापेँ। अनि त्यहाँबाट चाहिँ यसरी नै बिस्तारै बिस्तारै अनुवादको क्रम चाहिँ नि चल्दै गयो।
अनि तपाईँले हाम्रा प्रसिद्ध नाटक हयवदन नि हाम्रा गिरीश कर्नाडज्यूको होइन, उहाँको नाटक पनि तपाईँले अनुवाद गरेर मञ्चन पनि गरिसक्नु भएको छ नि, यस नाटकबारे बताइदिनुहोस्।
हजुर हजुर हजुर। यो हयवदन नाटक अनुवादको अघि चाहिँ म के भन्न चाहन्छु भने सर आरपी लामा, उहाँको मैले चाहिँ इन्द्रधनुष, त्यो पनि साहित्य एकाडेमी एवार्डले चाहिँ उहाँ पुरस्कृत हुनुहुन्छ र त्यो इन्द्रधनुष पनि एवार्डेड हो। र त्यो मैले अनुवाद गरेँ हिन्दीमा। उहाँसित नै मैले सरसल्लाह लिएर जम्मै गरेँ। उहाँले भन्नुभयो कि अरे भाइ, तपाईँले त यो एकदमै राम्रो गरिदिनु भएको छ, साह्रै राम्रो भयो। त्यहाँबाट चाहिँ कमला साङ्कृत्यायन दिदीकोमा चाहिँ जब म गएँ, उहाँले एउटै कुरा भन्नुभयो, गुप्तजी आप खालि अनुवाद करते रहते हैं, आप तो अनुवादक होकर रह जाएंगे। साँच्चै उहाँको चाहिँ त्यो कथन लगातार अनुवाद म गरिरहेको छु आकाशवाणीको लागि पनि, अनि त्यसको बादमा चाहिँ यो मञ्चको लागि, रङ्गमञ्चको लागि पनि। त्यो हाम्रो एकजना प्रोफेसर उर्दू विभागको आउनुभयो, उहाँले चाहिँ हयवदन चाहिँ नेपालीमा अनुवाद गर्नुहोस्, त्यसलाई चाहिँ हामी मञ्चन गर्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो। मेरो पालो भने कहाँ होगा, मेरो पालो गर्दै गएँ। त्यही बेला उद्बोधन रेउकाईको पत्रिका पनि म लगातार अनुवाद गर्दै गएँ र हयवदनको जब मैले चाहिँ पुरा गरिसकेँ, त्यो साल चाहिँ त्यो हयवदन हुनु सकेन। नेक्स्ट इयर फेरि चाहिँ त्यो हयवदन चाहिँ मञ्चन भयो र त्यसको बादमा चाहिँ मञ्चनको बादमा त्यतिकै मैले चाहिँ स्क्रिप्ट राखेँ। अचानक एक दिन चाहिँ हाम्रो विद्वान दाई डाक्टर जीवन नामदुङको पाइला चाहिँ मेरो घरमा पर्यो। उहाँले चाहिँ यसो मेरो लाइब्रेरी हेरेर त्यहाँबाट चाहिँ अचानक त्यो फाइलबाट चाहिँ मेरो पालो चाहिँ सुनाए हयवदनको बारेमा नि।
हजुर
अनि अरे यति राम्रो लेख्नु हुँदै रहेछ, यसलाई चाहिँ पुस्तकाकार रूपमा छाप्नुहोस् न, हाम्रो लागि त्यो त एउटा बहुत ठुलो then हुन्छ तपाईँको। मेरो पालो भने कहाँ हुन्छ, मैले कोसिस गरेँ र त्यहाँ सुरेश वर्माज्यूकोमा चाहिँ मेरो पालो गएर उहाँ भाइलाई भनेर त्यो चाहिँ मैले डिटिपी त्यहाँ गर्नु लगाएँ। उहाँले चाहिँ त्यो बहिनी पनि त्यहाँ हो, श्रीमती हुनुहुन्थ्यो, मिलेर चाहिँ उहाँहरूले चाहिँ नि डिटिपी गरिदिनु भयो। पुस्तकाकार रूपमा त्यो आयो हयवदन। अनि जब त्यो हयवदन पुस्तकार रूपमा आयो, त्यसको बादमा त यसको कहानी बेग्लै किसिमको थियो।
हजुर।
यसमा चाहिँ
के सम्मान पनि पाउनुभयो नि होइन सबसे?
हजुर हयवदनमा चाहिँ तपाईँको
हजुर
त्यस बेला अनुवादको निम्ति साहित्य एकाडेमी एवार्ड मलाई चाहिँ 2009मा त्यो एवार्डको घोषणा भयो, 2009मा भयो।
हजुर। साहित्य एकाडेमी अवार्डै पाउनु अनुवादक नि।
अनि
अनि अन्य सम्मानहरू, अन्य प्रथम सम्मान कुन चाहिँ पाउनु भएको थियो तपाईँले?
त्यस हजुर त्यो चाहिँ यो यसरी नै चाहिँ कतिवटा त एवार्ड पाएँ मैले इलाहाबादबाट सबभन्दा प्रथम।
प्रथम सम्मान यसो तपाईँले सोच्दाखेरि प्रथम सम्मान पाउनु।
अच्छा, इलाहाबादबाट चाहिँ मैले नाट्यश्री सम्मान पाएँ, नाट्यश्री सम्मान।
हजुर।
त्यसको बादमा चाहिँ उडिसाबाट चाहिँ तपाईँको थिएटर पर्सनालिटी अफ इन्डिया भनेर चाहिँ त्यहाँबाट दियो।
त्यसको बादमै लगतै कोणार्क एवार्ड पनि चाहिँ उडिसाबाट नै दियो र नाट्यभूषण पनि उडिसाबाट नै दियो। र यसमा चाहिँ कार्तिक चन्द्र रथ हुनुहुन्छ, उहाँले चाहिँ नि त्यो नाट्यप्रेमी हुनुहुन्छ, नाटक चाहिँ लगातार इन्टरनेसनल तरिकाले चाहिँ त्यो गराउनुहुन्छ, अहिले पनि त्यो भइरहेको छ। र अनेकौँ अनेकौँ त्यसमा पनि अच्छा, यसमा चाहिँ एउटा चाहिँ नि अखिल भारतीय साहित्य संस्थानको तर्फबाट समस्तीपुरबाट पनि नि मलाई चाहिँ नि नेसनल एवार्ड नै दियो।
अनि अनुवादको क्रममा कस कसको किताबहरू अनुवाद गरिसक्नु भएको छ? कतिवटा किताब छ?
यसरी नै चाहिँ अहिले भर्खर आग्राबाट मलाई चाहिँ नि अथक कला साधकको रूपमा चाहिँ त्यो संस्कार भारतीबाट चाहिँ त्यो एवार्ड मलाई चाहिँ त्यहाँबाट उहाँहरूले दिनुभयो। डाक्टर यो प्रोफेसर राजेन्द्र रज्जु भैयाको नाममा चाहिँ त्यो एवार्ड श्रेष्ठ एवार्ड हो, राष्ट्रिय स्तरमा चाहिँ त्यो मैले पाएको। अनि
यो हाम्रो सम्पूर्ण पहाडको लागि नै गौरवको विषय हो नि,
हजुर, त्यो जम्मै त्यो मेरो होइन, त्यो यो जम्मै पहाडको निम्ति हो र यो सबै जे पनि म पाइरहेको छु त्यो दार्जिलिङको निम्ति नै, पहाडको निम्ति नै, यो माटोको निम्ति नै म पाइरहेको छु।
सम्पूर्ण पहाडको। अनि यही कुरा अघि गर्दा नै तपाईँले इलाहाबादको कुरा निकाल्नु भएको थिएछ भने इलाहाबादमा तपाईँले धेरै नै नाटकहरू लिएर नि जानुभएको कुरा हामीले सुनि नै रहेको छौँ, हामीलाई याद पनि छ, दर्शकवृन्दलाई नै याद छ।
हजुर
अनि इलाहाबादमा नै तपाईँले प्रथमचोटि नेपाली नाटकलाई पनि त्यहाँनिर मञ्चन गराउने धेरै प्रयास गर्नुभएको नि, यसबारेमा बताइदिनुहोस्।
हजुर हजुर। सबभन्दा पहिला जब अखिल भारतीय बहुभाषी नाट्य प्रतियोगिता इलाहाबादबाट, इलाहाबाद नाट्य सङ्घबाट सुरु भएको थियो, त्यसको 7वां या 8वां वर्षमा चाहिँ मेरो पालो चाहिँ एप्लाई गरेँ कि म आउँछु भनेर नाटक लिएर आउँछु। तर त्यस बेला मैले विचार गरेँ कि त्यो हिन्दी क्षेत्र हो, हिन्दीमै नाटक लिएर जानुपर्छ, अलिक राम्रो हुन्छ। र खाइया भन्ने नाटक चाहिँ प्रथम नाटक हो, त्यहाँ मैले चाहिँ दिएँ।
कुन चाहिँ सालतिर सर? लगभग
खाइया त्यो चाहिँ झन्डै तपाईँको
90को दशक, 80,
1974तिरको हो, 74को हो।
74तिर। हामी जन्मेको पनि थिएनौँ।
होइन, यो त क्रम हो त।
हजुर, एकदम एकदम सर।
हजुर हजुर। र त्यसमा चाहिँ बेग्लै किसिमको त्यो मेरो नाटक त्यस टाइममा, किनकि म जे पनि सोध्छु जे पनि गर्छु त्यो हाम्रो जोसन भाइलाई थाहा छ कि हाम्रो जति पनि नाटक त्यो एवार्डेड हो अखिल भारतीय स्तरमा पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि।
हजुर हजुर हजुर
त्यो नयाँ नौलो त्यसमा त्यो प्रतीकात्मक त्यो नाटकहरू चाहिँ हामी गर्छौँ, प्रयोगात्मक नाटकहरू हामी गर्छौँ र जसको गर्नाले चाहिँ हामी हमेसा विजयी भइरहेका छौँ।
हजुर,
त त्यस बेला चाहिँ मेरो पालो त्यसमा चाहिँ एउटा डायलग म त्यसको सुनाउन चाहन्छु।
एकदम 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 सर,
त्यस बेला चाहिँ के थियो भन्दा यता बुढाको पालो चाहिँ पतिदेव उहाँले चाहिँ नि प्रेमिकाको लास दफनाउनुको लागि चाहिँ बरिड गर्नुको लागि चाहिँ शमशान भूमि मुर्दाहट्टीमा ल्याएको छ। उहाँको स्वास्नी श्रीमती आफ्नो छोरीको नौलो त्यो नवजात शिशु, मृत नवजात शिशुलाई पनि चाहिँ त्यहीँ दफनाउनुको लागि ल्याइराखेको छ। दुईजनाको एक अर्कासित जब सामना पर्दैछ त्यस बेलाको चाहिँ त्यो डायलग हो। सिन कलकत्ताको त्यो बिजुलीवाला यति राम्रो सिन तयार पारेको थियो, बत्तीहरूको आधारमा साउन्ड पनि त्यस्तै थियो। त्यसमा चाहिँ मैले चाहिँ गर्गलिङ भोइसमा एउटा भनेको थिएँ, नखोद खाइया प्रिय को दफनाने के लिए, नखोद खाइया प्रिय को दफनाने के लिए, पाट दे हर गहराइयाँ प्रिय को अपनाने के लिए, जब तलक पटती नहीं ये खाइयाँ, ओ वसुंधरा है तेरी रुसवाइयाँ, ओ वसुंधरा है तेरी रुसवाइयाँ।
एकदम
त्यो संवाद थियो।
हजुर।
भरे त इलाहाबाद जस्तो हिन्दीको क्षेत्रको त्यो हल त्यस बेला चाहिँ पुरा भिड, करतल ध्वनिले चाहिँ जुन मैले आशीर्वाद पाएँ त्यो फर्स्ट डे थियो त्यहाँको। त्यसको बादमा चाहिँ त्यहाँबाट चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ परिचर्चा हुँदो रहेछ, निबन्ध प्रतियोगिता हुँदो रहेछ र त्यसमा चाहिँ पनि मैले एवार्ड थापेँ। र त्यहाँ चाहिँ प्रेस कन्फरेन्स गरेर मेरो पालो भने कि आप लोग प्रत्येक भाषाओं में नाटक यहाँ कराते हैं, नेपाली भाषा में क्यों नहीं कराते हैं? प्रश्न चाहिँ मैले त्यहाँ राखेँ।
र त्यस बेला चाहिँ त्यहाँ एकजना विद्वानले सोधे कि नेपाली भाषा ये कैसी भाषा है? हमने कहा, मेरो पालो भने कि अरे नेपाली भाषा हाम्रो एकदमै रिच भाषा हो, यसमा हाम्रो व्याकरण छ, यसमा चाहिँ हाम्रो रामायण छ, भानुभक्तले लेख्नु भएको, त्यहाँबाट चाहिँ एक से एक हाम्रो विद्वानहरू छन्, एक से एक नाटक, एक से एक कहानी, एक से एक कविता, सब कुरो त छ, पुस्तक ठेलीका ठेली छन्। र त्यसर्थ चाहिँ यदि तपाईँहरूले अनुमति दिनुभयो भने चाहिँ यता नेपालीमा पनि म नाटक ल्याउन सक्छु। मैंने कि जब आप ला सकते हैं तो लाइए, हम लोग उसको जोर देंगे कि हमारे नियम में कि नेपाली नाटक भी आप ला सकते हैं भनेर। आजसम्म तिनीहरूलाई चाहिँ त्यो त्यही लेख्दैछ कि नेपाली भाषा में भी आप ला सकते हैं भनेर। त्यसो गर्दा चाहिँ अल ओभर इन्डिया नै त्यो अब पर्मिट भयो नि त, अखिल भारतीय स्तरमै। यहाँबाट हाम्रो चाहिँ सुरेशज्यूले पनि लानुभयो, यहाँ हाम्रो जोसन दाईले पनि त्यहाँ नाटकहरू लानुभयो, यहाँ हाम्रो किरण ठकुरी, मोहन थापा र लगातार ड्रामाहरू चाहिँ म चाहिँ लगेँ। किनभने कि मैले वचन दिएको थिएँ कि नेपाली भाषामा नाटक लान्छु भनेर। अहिलेसम्म म चाहिँ नेपाली भाषामा लान्दैछु। भोजपुरीमा लग्यो भने पनि नेपाली भाषा लान्छु, हिन्दीमा लग्यो भने पनि त्यो नेपाली भाषामा लान्छु। चलिरहेको छ, उडिसामा पनि चलिरहेको छ। जुन चाहिँ तपाईँको अब 101 नाटककै कुरा आउँदा चाहिँ म त अनेकौँ भाषामा चाहिँ नि त्यो मेरो पात्रहरूलाई चाहिँ म बटुल्छु। इभन डाक्टर किशोर भारतीलाई पनि मैले डाक्टरको रूपमा लगेँ, त्यहाँ उहाँले पनि गर्नुभयो। एक से एक हाम्रो कलाकारहरू, हेलेन लेप्चा, त्यहाँको तुलसा गुरुङ, त्यस बेलाको भल्ला साहब, यता तपाईँको यो 101 हामी चाहिँ यहाँबाट चाहिँ ड्रामाटिस्टहरू यहाँबाट गए। भन्यो भने चाहिँ हाम्रो जीवन गुरुङ दाई पनि जानुभयो। यता उसमा नाटकमै तपाईँको यहाँ हाम्रो गणेश रिजालज्यू पनि जानुभयो। सबैलाई मेरो साथीहरू उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ, यहाँको मेरो कलाकारहरूले सबैले मलाई सहयोग गर्नुहुन्छ। सङ्गीतमा चाहिँ बद्री दुर्गा खरेल, गणेश शर्मा, यता हाम्रो तुलाधरज्यू, त्रिरत्न तुलाधरज्यू, उहाँ महागुरु सम्राट यहाँ सङ्गीतको उहाँ जस्तो, र यता यो खड्गा दाई, त्यसमा पनि एउटा यस्तो खालको चाहिँ नि सम्झना आयो कि खोइ के भन्नु।
भन्नुहोस्, सेयर गर्नुहोस्, दर्शकवृन्दले सुनि नै रहेको छ, चाख मानेर सुनिरहेको छ।
ठिक छ। त्यो टाइमका आधारमा चाहिँ नि त्यो ज्योति चक्र भन्ने एउटा चाहिँ नि ड्रामा हाम्रो चाहिँ यस्तो खालको थियो कि त्यसलाई चाहिँ हाम्रो ठुलो ठुलो विद्वानहरूले पनि नि त्यो देखेर चाहिँ त्यसमा चाहिँ ठप्प लगाउनु भयो कि आजसम्म यस्तो नाटक हामीले हेर्नु पाएको थिएन।
हजुर
र त्यो नाटक यस्तो खालको नाटक हो जसमा चाहिँ नि तपाईँको अनेकौँ एङ्गलबाट चाहिँ त्यो नाटकलाई चाहिँ हामी हेर्न सक्छौँ, त्यो कहानी हामी पाउँछौँ। आज पनि त्यतिकै छ र नेचरमाथि त्यो आधारित हो, नेचरमाथि आधारित हो। नेचरमा नियम छ तर हाम्रोमा नियम छैन। जति नियम तोड्यो भने के हुँदो रहेछ त्यसमा चाहिँ थियो प्रकृति। त्यहाँ चाहिँ धराको रूपमा चाहिँ इडेनधाम गुरुज्यूको छोरी उहाँ रमलाले चाहिँ भाग लिएको थियो र उसको चाहिँ एउटा त्यसमा गीत थियो, कल्पनाको पङ्ख पाई उड्दै जाने मन चरी, कसको निम्ति छटपटिन्छ यो तृषित जीवनभरि। यो चाहिँ यो गीत तपाईँको नि बाह्रमासा भनौँ र त्यो ऋतु वर्णन हो।
हजुर
र ऋतु वर्णनमा चाहिँ गणेश ओझा, यो गौतम ओझा, डाक्टर गौतम ओझा, उहाँको छोरी रतिकाले चाहिँ यसमा चाहिँ आवाज दिनुभएको थियो। क्लासिकल गीत यस्तो खालको गीत भयो कि जजहरूले त्यसको चाहिँ नि यो केसेट चाहिँ नि मागेर लगे कि बाप रे बाप, नेपाली में भी ऐसा गीत होता है, इतना अच्छा गीत। र त्यसमा चाहिँ यो 101 त्यसमा यो डायलगहरू छन्, तर त्यो चाहिँ म सुनाउन चाहदिनँ अहिले। र म चाहिँ एउटा तपाईँलाई चाहिँ नाटकको सिलसिलामा चाहिँ लेटेस्ट ड्रामा जुन चाहिँ मैले उडिसामा गरेँ, अजम्मरी भन्ने, र अजम्बरीको चाहिँ एक अंश, सानो अंश म चाहिँ सुनाउन चाहन्छु। त्यो चाहिँ के छ भने एउटा हाम्रो सोनागाछीमा बङ्गालीको जुन चाहिँ मालकिनीको रोल जुन चाहिँ छ त्यो एउटा केटीले गरे, त्यो पनि। र त्यहाँ कसरी चाहिँ हाम्रो चाहिँ चेलीहरूमाथि चाहिँ अत्याचार हुन्छ, कसरी के हुन्छ, त्यो चाहिँ दृश्य त्यसमा छ। र हाम्रै आफ्नै भाइहरूले चाहिँ कसरी त्यता लान्छन् हाम्रो चेलीबेटीहरूलाई, त्यसमा छ। र म चाहिँ त्यो सुनाउन चाहन्छु एकछिन है त।
हुन्छ, अवश्य। दर्शकवृन्द, त हामीले बात गरिरहेका छौँ श्री ओम नारायण गुप्तज्यूसँग। उहाँले एउटा सानो अंश सुनाउन चाहनुहुन्छ अनि उहाँको पहाडप्रतिको माया, उहाँको योगदान अनि उहाँले जति पनि कार्य गरिरहनु भएको छ हाम्रो यस क्षेत्रमा, हाम्रो पहाडलाई माया गरेर, हाम्रो यहाँको साहित्यलाई माया गरेर, हामीलाई माया गरेर, त यो योगदान तपाईँहरू समक्ष राख्ने एकदमै जरुरी छ। तपाईँहरूले बुझ्न अनि यति प्रतिभाशाली व्यक्तित्वलाई यसरी अगाडि ल्याउनु पाउँदा पनि हामी धेरै नै एक प्रकारले मनमा खुसी लागिरहेको छ, सन्तुष्टि पाइरहेका छौँ। त सरकोबाट यो सानो अंश हामी सुन्न गइरहेका छौँ। दर्शकवृन्द, तयार हुनुहुन्छ सर?
कुमारले भन्छ कि म शादी गरेर बिहे गरेर चाहिँ ल्याएको छु। जुन बेला चाहिँ मासीमाले सोध्छ,
जुन चाहिँ लगेर बेच्ने ठाउँमा,
लगेर चाहिँ नि बेच्नुको निम्ति लगेछ, यहाँबाट चाहिँ बिहे गरेर
हजुर हजुर, बिहे गरेर झुकाएर बिहे गरेर चाहिँ बेच्नु लगे।
झुकाएर लगेछ।
हजुर,
त्यस बेला चाहिँ हाम्रो कुमारकी त्यो केटीले चाहिँ के भन्दैछ भन्दा, लेडीले चाहिँ भन्दैछ, कुमार हाम्रो संसार स्वर्गभन्दा पनि बढी सुख शान्ति प्रदान गर्ने होस्।
जो केटी छ, हजुर हजुर,
हामीले सहरमा पुगेर काम गर्नुपर्छ, हाम्रोमा पैसा नै पैसा हुन्छ, पैसा नै पैसा। तर हेर, कहिले पनि मलाई एक्लै छोडेर नजानु। एक्लै मान्छेको जिन्दगी कुनै जिन्दगी हुन्छ र? एक्लै मान्छेको जीवन नर्क तुल्य बनेर जान्छ। कुमार, हामीले हाम्रो संसार स्वर्गभन्दा अझ राम्रो बनाउनु पर्छ। तर ऊ चाहिँ लगेर त्यहाँ चाहिँ गएर मासीमालाई भेट्नु गएछ, सम्झना गर्दैछ कि मेरो श्रीमतीले यसो भनेको थियो भनेर त्यो केटीले। अब जुन बेला उसले हजुर त्यो कम त्यो चक्लाको भनौँ न, त्यो उसले सोध्यो त उसले कुमारले भन्छ अँ शादी करके।
जो चाहिँ त्यो एरियाको बोस, त्यो उयसको बोस, चक्लाको बोस। हजुर
तर त्यो मासीमाले के भन्दैछ, ओइ बेस शादी रचाया क्या, ये तेरी पहली शादी है? हाँ? बोलो बोलो, नकली शादी की असली? हाँ? अरे আমি জানি কি তুই বিয়ে করেছিস, বিয়ে এক রকমের সামাজিক বন্ধন রে। তুই দালাল কি জানবি বিয়ে কি হয়? আমি জানি বিয়ে কি হয়। আমিও একদিন শৃঙ্গার করে বধূ রূপ ধারণ করেছিলাম, তারপরে একদিন अचानक इधर में लाई गई रे। इच्छा नहीं रहते हुए भी मैं रोती फड़फड़ाती रही, एक एक कर सबों के आगे परोसी जाती गई। बस उस दिन से पति के नाम पर थूकती हूँ रे। और समाज के उन धर्मी लोगों को जो किसी का पति होने का दावा करते हैं, उन्हें ही अपना पति समझकर अपना आनंद रूपी विष उनको पिलाती हूँ। अपने में रोगाणुओं के कीड़ों को पाल रखा है न रे, उसी नारकीय रोग को उपहार में देती हूँ। देख मैं कैसे अपने पति की कुकर्म या सुकर्म कह ले उसी को बदला ले रही हूँ। साला তুই কি জানবি রে, যা যা নিয়ে এসো, তুই আজ দেবতা হতে পারবে না, তুই মানব না দানব দানব। যা ভিতরে অনেক গ্রাহকের লিস্ট আছে রে, তাড়াতাড়ি কর, মালকে রাজি করতে একটু টাইম লাগবে রে, একটু টাইম লাগবে।
सर, अति राम्रो। दर्शकवृन्द, हामीले हेरे सुन्यौँ उहाँको कलाप्रतिको माया, उहाँको समर्पण, जुन चाहिँ कलाकारलाई एउटा सर्जकलाई जति उहाँको त्यो के भन्नु मेरोमा शब्द नै छैन, डेडिकेसन, उहाँको माया कलाप्रति जति छ, यस्तै माया, डेडिकेसन हामी सबैमा आयो भने हामी पनि उहाँ जस्तै अलिकति भए पनि केही कार्य गर्नु सक्छौँ भन्ने सोच आउँछ, दिमागमा आउँछ भन्दै अब एउटा अन्तिम ब्रेक लिन चाहन्छौँ। यो ब्रेकपछि हामी अन्तिम उहाँसँग अन्तिम पडाउको बातचित गर्नेछौँ।
हजुर हजुर
यो ब्रेकपछि फेरि उपस्थित हुनेछौँ। यस ब्रेकपछि पुनः स्वागत गर्दै हाम्रो यस अन्तर्वार्ता जारी राख्नेछौँ। यो अन्तिम पडाउ छ यो अन्तर्वार्ताको अन्तिम ब्रेकपछि। अनि सर, हामी समक्ष हुनुहुन्छ ओम नारायण गुप्तज्यू। उहाँको धेरै बहुआयामिक छवि हामीले देखिरहेका छौँ। उहाँ प्रतिभाशाली व्यक्तित्व, धेरै कार्य गरिरहनु भएको छ, धेरै कार्य गरेर साहित्यदेखि लिएर नाटकदेखि लिएर शिक्षाकै क्षेत्रमा पनि उहाँले धेरै नै, अनि यसै गरी उहाँ धेरै समाज सेवामा पनि संलग्न हुनुहुन्छ नि, धेरै समाजसेवाको कार्यहरू पनि गर्नुहुन्छ, धेरै नै सङ्गठनहरूसँग नि संलग्न हुनुहुन्छ। तर यसरी अब यो विभिन्न क्षेत्रमा उहाँले काम गर्दा गर्दै पनि आफ्नो समयलाई कसरी तपाईँले निकाल्नुहुन्छ, कसरी बाँड्नुहुन्छ? यति विभिन्न काम गर्नुहुन्छ, पढ्नु पनि पर्यो, लेख्नु पनि पर्यो, समाजसेवा काम पनि पढाउनु पनि पर्यो, कसरी त्यसलाई म्यानेज गर्नुहुन्छ सर, कसरी?
हजुर हजुर। तपाईँले चाहिँ साह्रै राम्रो प्रश्न गर्नुभयो। हुनु त यस संसारमा दिन र रात 24 घन्टाकै छ, तर त्यो 24 घन्टामा पनि चाहिँ भनाइ के छ भने खबर नहीं है पल की, खबर नहीं है पल की, बात करे कल की। तर यसमा चाहिँ के छ भने मेरो मनमा पनि त्यही छ कि म नयाँ चिज के दिउँ, कसो गरौँ, के गरौँ, र मेरो आफ्नो समय सबै समय मेरो होइन हजुर। तेरा तुझको सौपता का लागे मेरा, यो जम्मै हजुरहरूकै हो। भनेको छ कि जबसम्म ईश्वरले जबसम्म हामीलाई चाहिँ मानव बनाएर जब पठाउनु भएको छ भने प्रत्येक मानिसमा एउटा न एउटा गुण हुन्छ र त्यो गुणले चाहिँ नि उहाँहरू अघि बढ्छन् र परोपकारको निम्ति नै हाम्रो यो जीवन हो। यो भनेको छ कि तुलसीदासज्यूले पनि भन्नुभएको छ कि अरूलाई कहिले पनि दुःख नदिनु, त्योभन्दा चाहिँ नि पाप केही पनि हुँदैन। सबभन्दा ठुलो पाप यही हो जति कसैलाई चाहिँ हामीले पीडित गर्दैछौँ, दुःख दिँदैछौँ र कसैको लागि चाहिँ भलाइ गर्दैछौँ भने योभन्दा ठुलो धर्म केही पनि छैन। र त्यो सब म सानैदेखि चाहिँ अध्ययन, धार्मिक पुस्तकहरूको अध्ययन, श्रीमद् भागवत, रामायणहरू त्यस्तै अब त्यो माने अध्ययन चाहिँ यस्तै खालको किताबहरू चाहिँ मैले अध्ययन गरेँ। यस्तै ठुलो ठुलो महान पुरुषहरूको मैले सत्सङ्ग गरेँ। किनभने भन्छ सङ्गत से गुण होत है, सङ्गत से गुण जाए, बाँस फास मिश्री एकै भाव बिकाए। भनेको जस्तो हामी सङ्गति गर्छौँ त्यस्तै हामी चाहिँ अघि बढ्दै जान्छौँ। आरपी लामा दाईले पनि जुन चाहिँ मलाई चाहिँ इन्फर्मेसन डिपार्टमेन्टमा उहाँ लोक मनोरञ्जन शाखामा हुनुहुन्थ्यो, प्रत्येक वर्ष नि जस्तो कि अहिले म्याडम सुप्रिमो ब्लोन उहाँले दिनुहुँदैछ, प्रत्येक कार्यक्रममा मलाई चाहिँ उहाँले सघाउनुहुन्छ र मलाई चाहिँ बोलाउनुहुन्छ त्यो मेरो वार्ताको लागि।
हजुर, सुप्रिना।
त्यसरी नै त्यस बेला चाहिँ कम्पिटिसन पनि भएको थियो कविताको, त्यसमा म चाहिँ नि पुरा पश्चिम बङ्गालमा द्वितीय आएको थिएँ, सेकेन्ड भएको थिएँ। उहाँको आरपी लामाजीको एउटा जुन पुस्तक निस्क्यो त्यसमा चाहिँ मेरो ओरिजिनल मूल कविता चाहिँ के थियो भन्दा चाहिँ राष्ट्रप्रधान अहिंसा की पुजारिनी, आँखामा टल्किँदै काजल, अब गाजल चाहिँ मैले त्यो भन्ने काजल, आँखामा टल्किँदै काजल निरधारामा बगिरहेथ्यो, वीर बेवा जननी माटोमा अश्रु अर्ध झैँ चढिरहेथ्यो। मेरो सपना कति रमाइलो, मेरो सपना कति रमाइलो, अग्नि तपी नयन चढिआए, शक्ति सम्पन्न काल रागियौ, कालो बादल झैँ रूप बनाए। महाशक्तिको अनुमान गरी प्रलयको धारा श्रृङ्गारमा भरी, महाशक्तिको अनुमान गरी प्रलयको धारा श्रृङ्गारमा भरी, फर्केका परेला प्रयोग सरी, हेरे स्नेही श्वेत वसना छक्क परी। आफै अति प्रबला सम्झिरहे थिएँ, आफै अति प्रबला सम्झिरहेथेँ, यो पनि रूप अहो मायाको। यस नश्वरताको आँगनमा थरी थरी छ रूप धराको, थरी थरी छ रूप धराको। धिक्कार छ त्यस जीवनलाई, धिक्कार छ त्यस जीवनलाई, आमाको जसले पुकार सुनेनन्, छाती चाल्नी हुनका डरले शत्रुमाथि फुकार गरेनन्। अन्तिम छ, के हिंसा अघि झुक्नु पर्ने हो अहिंसा, के हिंसा अघि झुक्नु पर्ने हो अहिंसा, के यही हो विजय वास्तविक हिंसाको? किन श्वास निसासी रहेछ नीतिको, किन श्वास निसासी रहेछ नीतिको? तर यही हो बेला पूर्ण परीक्षाको, तर यही हो बेला पूर्ण परीक्षाको। र यसरी नै उहाँहरूको सहयोग पाउँदै चाहिँ म अघि बढ्दै गएँ र यसरी नै 101 नाटक अनुवादको क्षेत्रमा बढ्दै गएँ।
समयलाई कसरी मेन्टेन गर्नुभयो सर? समयलाई कसरी ब्यालेन्स गर्नु?
र समय चाहिँ के छ भने, म के भन्छु भने,
कति बजी उठ्नुहुन्छ?
दिन तो औरों के गुलामी गुजरती है, दिन तो औरों की गुलामी में गुजरती है, रात तो अपनी है।
गुजराती।
म राति लेख्छु हजुर, राति लेख्छु।
हजुर,
लाइट छ छैन केही छैन, तैपनि म चाहिँ के छ भने म अन्दाज गरेर त्यो मेरो कलम र त्यो कागज मेरो ठिक छेउमा बस्छ र त्यहाँबाट चाहिँ म जति भावनाहरू आएको छ भने त्यही बेला म लेखिहाल्छु।
ठाउँमा। हजुर,
बिहान त्यसलाई चाहिँ म सफा गरिहाल्छु, अन्ध्यारोमा लेख्छु म, केही छैन, किनकि भावना हो र त्यो आँखा चिम गरेपछि चाहिँ अटोमेटिक त्यो भाव आउँदो रहेछ।
अँध्यारोमै। हजुर,
राति 1 बजीतिर, बिहान तपाईँको 3 बजीतिर त्यो ब्रह्म मुहुर्त हो, त्यतातिर चाहिँ उठेर चाहिँ म चाहिँ लेख्छु।
दर्शक मित्र सुन्नुभयो,
र यसो गर्दा चाहिँ कम्ती निन्द्रा चाहिँ म कम्ती माने सुत्छु, म बहुत कम्ती सुत्छु, तर कामको लागि चाहिँ हमेसा परिवारमा पनि भन्छ सबैले कि नै ये अभी रहने दीजिए, अभी रहने दीजिए, तर होइन, म चाहिँ नि मेरो काम जबसम्म टुट्दैन म काम गरिबस्छु, चाहे त्यो किताबको होस्। अहिले चाहिँ गान्धी साहित्यको किताब कुमार घिसिङज्यूको त्यो पुरा भइसकेको छ, एउटा चाहिँ यो नन्द हाङखिमज्यूको किताब पुस्तक भइसकेको छ, यतातिर कतिवटा अझै निबन्धहरूको चाहिँ तयारी भइरहेको छ, लगातार डिटिपी भइरहेको छ हजुर।
उहाँले राति पनि राति नै काम गर्नु, लेख्ने काम चाहिँ राति। उहाँले भनिहाल्नु दर्शकवृन्द, उठेको बेलामा नि अँध्यारोमा नि उहाँले आफ्नो जुन चाहिँ दिमागमा आउँछ, जुन चाहिँ सृजना आउँछ त्यो लेख्नुहुन्छ भन्ने। अनि यसरी धेरै नै तपाईँ अब धेरै काम गरिरहनु भएको छ, लेखिरहनु भएको छ नि। अनि यसमा लेख्दै जाँदा पैसा चाहिँ कति उयस हुन्छ तपाईँलाई, कति कमाउनु भयो त, कति लिनुहुन्छ, कति भन्नुहुन्छ सर, के भन्नुहुन्छ यसबारे?
अब पैसा, म पैसाको लागि काम गर्दिनँ हजुर, म पैसाको लागि कुनै पनि काम गरिनँ, जे जसले दियो त्यो मैले थापेँ। अहिले पनि कतिवटा ठाउँमा मेरो पैसाहरू बाँकी छ, अहिले पाएको छुइनँ, तर केही छैन, मलाई चाहिँ नि त्यसको चाहिँ लेनेवाला हो देनेवाला हो, म चाहिँ त्यो एउटै भन्छु र मलाई चाहिएको बेलामा चाहिँ उहाँले दिनुहुन्छ। र म के गर्छु भन्दा चाहिँ मैले पैसा लाइफ इन्सुरेन्सको एजेन्सीमा पुरै पैसा मैले पाएँ, तर त्यहीँबाट पैसाले चाहिँ किताबहरू पनि मैले छपाएँ, त्यही पैसाबाट चाहिँ मैले छोरीहरूको बिहा पनि गरेँ। त्यसरी नै चाहिँ नि पैसा चाहिँ त्यहाँबाट आउँदो रहेछ नि त मेरो लागि। अहिले पनि आकाशवाणी खरसाङबाट चाहिँ एउटा कार्यक्रमहरू आउँछ, पैसा त्यहाँबाट आइहाल्छ, मेरो खर्च केही छैन, मेरो नसा पनि केही पनि छैन। यदि नसा भनौँ भने चाहिँ यो लेख्ने नसा हो, यो नाटक गर्ने नसा हो, र यही माटोमा चाहिँ यसकै लागि जिउँदै केही गरौँ भनेर चाहिँ त्यो एउटा नसा हो यो चाहिँ। र चाहिँ नि पैसा लाग्दैन यसमा, यो यस्तो खालको नसा हो। र म चाहन्छु यो नाटक गर्ने नसा सबैलाई भइहालोस्, किनकि नाटक गर्ने कलाकारमा एउटा यस्तो शक्ति आउँछ जसको गर्नाले ऊ चाहिँ आफ्नो जनताको निम्ति काम गर्छ, उसकोमा चाहिँ नि प्रेम र माया भरेर आउँछ, उसले नराम्रो काम कहिले गर्दैन, बरु कलाकार भइदिनु तर अरूको लागि हिंसा कहिले नहुनु, म त्यही भन्छु हजुर।
यही कुरा गर्दा गर्दै सिनेमा क्षेत्र, नाटक क्षेत्रभरि, देशभरिमा अनि विदेशमा पनि तपाईँलाई मन परेको कलाकार, एक्टर, एक्ट्रेस को चाहिँ हो त? त्यो पनि भनिहाल्नु।
यो त चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्यो मलाई। सिनेमापट्टि चाहिँ के छ भने सबभन्दा ठुलो पहिले अघि एक सर्ट मैले चाहिँ अनि बाँच्न चाहनेहरूमा मैले चाहिँ प्रताप सुब्बा दाईबाट चाहिँ त्यो उहाँले बाटोमा जाइरहेको बेलामै एक सर्ट गुप्ताजी आपको हम लेना चाहते हैं तो ले लीजिए, त्यही बेला एउटा एक सर्ट मैले दिएँ। अनि बाँच्न चाहनेहरूमा त्यसको बादमा कमला हसनको साथमा चाहिँ एउटा चाहिँ मैले चाहिँ यो दक्षिण भारतीय फिल्ममा काम गरेँ। त्यहाँ उसको बादमा चाहिँ यो उत्पल दत्तको फिल्म जननीमा मैले वकिलको रोल गरेको छु त्यसमा। अनि एनिमा यो अहिले चाहिँ नि अनेकौँ प्रकारको जुन चाहिँ एनिमेसन फिल्महरू बनिरहेको छ, त्यो एरिना एनिमेसनको तर्फबाट चाहिँ म त्यहाँको चाहिँ एउटा भनौँ भने अफिसियल नै हुँ र प्रोफेसरको रूपमा पनि छु।
हजुर हजुर हजुर, एरिना।
र त्यहाँ चाहिँ एक्टिङ गर्नु र अनुवाद गर्नु, त्यो एक्टिङमा त के छ र त्यो आवाजले एक्टिङ गर्नुपर्छ। अहिले हम जाएगाको पनि भयो, छेपाराको कथाको पनि भयो, अनि यता यो प्रकृतिमाथि पनि भयो, निकै गरिसक्यौँ हामीले र गर्दैछौँ। अब चाहिँ उहाँको एउटा नयाँ प्रोग्राम छ जुन चाहिँ बुद्धमाथि छ, त्यो अहिले चाहिँ प्रोसेसमा छ। हजुर,
तर मनपर्ने एक्टर एक्ट्रेस चाहिँ भन्नु भएन तपाईँले, एक्टर पनि भन्नु भएन।
एक्ट्रेसको बारेमा भन्नुभयो भने र एक्टर हो भने चाहिँ दिलीप कुमार, राज कपुर, बुझ्नुभयो।
हजुर
र एक्टिङमा चाहिँ यो मिना कुमारी, बुझ्नुभयो, वहिदा रहमान, र अहिलेको चाहिँ निरूपा राय।
एकदम। हजुर,
अहिलेको त म खै म भन्नै सकिनँ, एक से एक आउँदैन, म पिक्चर हेर्दिनँ हजुर।
अहिले त पिक्चरै हेर्नु हुँदैन। ए
टिभी सिभीमा आयो भने त्यो क्या हो कसो अलिकति, नत्र त सिनेमा हलमा गएको त मलाई याद छैन। आन्दोलनको अघिदेखि नै चाहिँ बहुत पहिल्यैदेखि म छोडिसकेको। यो सबले टाइम पायो भने त त्यता जानु, तर यो अब हामी त्यता
हाम्रो पहाडको कलाकारहरूमध्ये चाहिँ को चाहिँ तपाईँको फेभरेट?
अब पहाडका कलाकारहरू मध्येमा चाहिँ खै के भनौँ,
सिधै एउटा दुइटा नाम लिइहाल्नुहोस्, घुमाएर नभन्नुहोस् यसमा चाहिँ।
हुन त हो नि, यतातिर त फिल्महरू पनि त जुन बन्यो र यता यो उसमा पनि हाम्रो गणेश रिजाल
नाटकको क्षेत्रमा गणेश रिजाल पापा, हजुर गणेश रिजाल सर।
उहाँ चाहिँ नि एकदमै राम्रो उहाँ गर्नुहुन्छ। यहाँ हाम्रो जीवन गुरुङज्यूले पनि साह्रै राम्रो गर्नुहुन्छ। र एक से एक हाम्रो चाहिँ उहाँहरू त हाम्रो चाहिँ मेनुका प्रधान उहाँहरू चाहिँ के छ भने चाहिँ नि हाम्रो चाहिँ नि एउटा एसेट जस्तै हुनुहुन्छ।
साहित्यकारहरूमा
अच्छा, साहित्यकारहरूमा चाहिँ नि तपाईँको साहित्यमा चाहिँ मैले चाहिँ वीरेन्द्र सुब्बाको एउटा कहानी मैले चाहिँ अनुवाद गरेको थिएँ, बुझ्नुभयो त। त्यसमा चाहिँ कुरामा कुरा निस्किँदा भन्दैछु, नौगेडी भन्ने उहाँले चाहिँ रातो इङ्कले लेख्नु हुँदो रहेछ, लेख्नुहुन्छ उहाँको जे पनि थियो त्यो रातो इङ्कमा थियो।
नौगढी।
हरेन आले दाई, यो उसको बादमा हाम्रो त्यो रामलाल अधिकारी दाईले चाहिँ उहाँले चाहिँ भन्नुभयो कि गुप्तजी एक ठो कहानी ये नौगेडी का है, ये लौट कर आई है, इसको आप अनुवाद कर दीजिए हिन्दी में। मैले भने ठिक छ म गरिदिन्छु। त भने राति त्यसलाई चाहिँ यसो खोलेर हेर्छु त रातो इङ्कले छ। अब टिचर मान्छे दिनभरि टर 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 बेन्ता जस्तै करायो भने त्यो दिमाग गरम, यसो रातो इङ्क हेरेर चाहिँ फेरि मैले चाहिँ बन्द गरेर राखिदिएँ। त्यसको बादमा चाहिँ एक दिन बाद फेरि नेक्स्ट डे हेर्छु, भरे उहाँले यस्तो खालको लेख्नु हुँदैछ, उहाँको लेखाइ सरर पढ्दै गएको छ, फुल स्टप छैन, ला आधी पढिसके छैन, फेरि बन्द गरेँ। मैले मनमा विचार गरेको होइन यसको अनुवाद त कुनै दिन छुट्टीको टाइममै गर्नुपर्छ र आइतबार चाहिँ बसेर चाहिँ नि मैले पढेँ। त्यसको चाहिँ मैले 9 गढीभन्दा चाहिँ यसमा 9 पाठ हुनुपर्छ, साँच्चीकै 9 पाठ थियो। र त्यसको बादमा त्यो कहानीको चाहिँ त्यो मैले अनुवाद गरेँ। उहाँको त्यो 9 गेडी कहानीलाई चाहिँ नि भारतका कुनै पनि ठुलो विद्वानहरूको अगाडि हामी राख्न सक्छौँ, त्यस्तो खालको त्यो बेला मेरो दिमागमा आयो। र वीरेन्द्र सुब्बाहरू उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ अब के भनौँ, यसरी नै चाहिँ हाम्रो अब सरलाई पनि त उहाँहरूको अब जुन चाहिँ साहित्य छ त्यसलाई चाहिँ आज भारतभरिमा चाहिँ म जब अक्षयाको कुरा गर्दैछु भन्दा चाहिँ अक्षया हजुर उहाँ चाहिँ हाम्रो जोन नामदुङ सरको हो र उहाँको कविताहरूको यो चाहिँ नि एउटा सङ्गालो नै भनौँ।
अच्छा, हाम्रो जीवन नामदुङ सर, डाक्टर जीवन नामदुङ। हजुर
र यसमा चाहिँ उहाँको यस्तो यस्तो खालको कविताहरू पढेका छन् जुन चाहिँ हिन्दीमा जब अक्षयाको रूपमा आयो, भारतभरिमा ठुलो ठुलो हिन्दीका विद्वानहरू उहाँहरूको हातमा पुगे र त्यो उहाँहरूबाट चिठी आउँदैछ उहाँलाई कि अब हम समझ गए कि दार्जिलिङ क्या है, पहाड़ क्या है, ये तब नहीं तो उसके पहले हम लोग के दिमाग में ये बहुत दूर का है त्यस्तो लाग्दै थियो। तर अब साहित्यबाट चाल पाए कि हाम्रो के छ कस्तो छ। र यस्ता यस्ता हाम्रो चाहिँ उहाँहरूले जुन यो लेखन कार्य गर्दैछन्, आइबी राई सरको चाहिँ यो उसको बादमा चाहिँ हाम्रो जगत सर छेत्री, उहाँको पनि चाहिँ मैले अनुवाद गरिसकेको छु त्यो कहानीहरू त्यो। र चाहिँ उहाँहरू हाम्रो चाहिँ एसेट हुनुहुन्छ 101 त मेरो यो हजुरहरूको चाहिँ महानता हो।
उहाँहरू त हाम्रो एसेट हुनुहुन्छ, तपाईँ पनि हाम्रो एसेटै हुनुहुन्छ, किन तपाईँले नै हजुर होइन तपाईँले नै काम गरेर आज होइन राष्ट्रिय स्तरमा नै उहाँहरूको कृति, उहाँहरूको काम गरेको, हामीले गरेको कामहरू लगिदिइरहनु भएको छ।
म त एउटा म यसको बारेमा
अनि जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई जति पनि हाम्रा मसिना भाइ बहिनी आउने युवाहरू छ, उहाँले हेरिरहेको छ, तपाईँलाई सुनिरहेको छ, उहाँहरूलाई कस्तो सजेसन दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
एकखेप यसरी नै एकजना साथीले सोध्यो मलाई कि गुप्तज्यू तपाईँले कविता, कहानी, नाटक, निबन्ध, वार्ता निकै लेख्नुहुन्छ, कति लेखिसक्नुभयो? यो त मेरो लागि चाहिँ नि त्यो यस्तो खालको प्रश्न थियो त म गिन्ती त कहिले गर्दिनँ। मैले भने कि देखिए ये तो अभी खिलता हुआ गुलाब है, जिस समय ये पूरा खिल जाएगा, पंखुड़ियाँ इसकी जो है पीली पड़ के झर जाएगी, तो हर पंखुड़ियों को ही आप गिन लेना, वही गुप्ता जी की तरफ से जो है उसकी कृति होगी। त्यो मैले भने। र अन्तमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँबाट अक्षयबाट म एउटा कविता हजुरहरूलाई चाहिँ सुनाउन चाहन्छु।
हुन्छ सर, अवश्य अवश्य अवश्य।
मत पूछो, मत पूछो कब घर लौटेगा, किनभने कविको सुपुत्र ट्रिटमेन्टको लागि दक्षिण भारतमा जानुभएको थियो, उहाँ नै बित्नुभयो।
हजुर हजुर एकदम।
र त्यसलाई सम्झना गरेर उहाँले जुन चाहिँ कविता लेख्नुभयो त्यही हो। शीर्षक छ मत पूछो कब घर लौटेगा, मत पूछो कोई भी, मत पूछे कोई भी, परदेश गया है मेरा पुत्र कब लौटेगा कहकर। मत पूछे कोई भी, परदेश गया है मेरा पुत्र कब लौटेगा कहकर, वह अभी बंगलोर ही होगा। ऑपरेशन असफल होने के पश्चात अचानक नारायण हृदयालय की वर्ल्ड क्लास ICU से कुल्डू शमशान घाट तक पहुंचने की जानकारी है। तदुपरांत कहाँ क्या हुआ कुछ भी जानकारी नहीं। जहाँ यमदूत होते हैं वहीं देवदूत भी होते हैं। इसी तरह देवदूतों के कंधों पर स्वर्गारोहण किया था उसने। सोलाडेभान हल्ली की ऊंची नीची चोटियों पर वह अपने मित्रों के साथ जा रहा होगा। अभी बगुलुंट स्थित रेडी हॉस्टल अथवा मयूर हॉस्टल के बरामदे में चक्कर लगा रहा होगा। उस समय कहीं दिख जाएंगे सड़क पर पिताजी सोचकर अनजान बना निहार रहा होगा सड़क पर। मैजेस्टिक के बोल्बो बस अड्डे की ओर चहलकदमी कर रहा होगा इस समय। MG road happy गोड़ी के शोरगुल में बाजार गया होगा इस समय। मत पूछे कोई भी, परदेश गया है मेरा पुत्र कब लौटेगा कहकर। अभी वह बेंगलोर ही होगा, मैं बेंगलोर में ही रहूंगा। उसके कहने पर मन में जड़ता समा जाती थी। उसके घर लौटने की बात करने पर मुरझाया मन भी खिल उठता था। मुरझाए मन की हल्की शंका सिद्ध हो गई कठोर सत्य में। सरस्वती पूजा के पावन दिवस को समर्पण कर दिया तुम्हें पावन कावेरी जल में। लौट आए हम माता पिता छोड़कर तुम्हें बेंगलोर की धरती में। मत पूछे कोई भी, परदेश गया हुआ मेरा पुत्र कब लौटेगा कहकर। वह अभी बंगलोर ही होगा। मृत्यु का उपचार कराने अभी वह जिंदगी को दांव पर लगा रहा होगा। नारायण हृदयालय में के स्वागत कक्ष में, नारायण हृदयालय के स्वागत कक्ष में अकेले प्रतीक्षारत होगा। यदि तुमसे कभी वह मिल जाए तो अवश्य ही कह देना, जीवेत सरदह शतम, जीवेत सरदह शतम।
यति राम्रो।
पुरा ट्रेजेडी छ नि त, एकदमै मन भरेर आउँछ बेला पढ्छ त्यो।
एकदमै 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 एकदमै। हजुर। अनि हामीले कविता सुन्यौँ, आँखा पनि रसेर आयो। सरले जीवन नाम सरले लेख्नु भएको अनि सरले अनुवाद गर्नुभएको हिन्दीमा। सर, जाँदा जाँदा हाम्रा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँ हाम्रा युवा पिँढीलाई?
हजुर हो, मानव जुन ईश्वरले बडा मुस्किलले दिन्छन् र मानव जोनी पाएपछि हामीले आफ्नो प्रत्येक पललाई नै अरूको निम्ति नै हामीले समर्पण गर्नुपर्नेछ। त्यसर्थ उहाँले पुरुष र स्त्री बनाउनु भएको छ र आज सबै आफूमा अकेला छ तैपनि अरूको साथमा साथ पाइदिए उहाँहरू चाहिँ अझै एक भएर जानेछन् र साहित्यको उन्नति नै हाम्रो समाजको उन्नति हो, किनकि त्यो साहित्य दर्पण हो। र जसरी भए पनि म चाहन्छु कि सबै स्वस्थ राम्रो साहित्य मात्रै आफ्नो घरमा तपाईँहरू ल्याउनुहोस्। हाम्रो पुराण, रामायण, बाइबल, कुरान यी साहित्यहरूलाई चाहिँ हामीले चाहिँ मात्रै पूजाको लागि धूप देखाएर नराखेर त्यहाँबाट अध्ययन पनि गरेर त्यहाँबाट चाहिँ हामीले चाहिँ सार तत्त्व जे पनि छ रामचरित मानसमा जसरी छ त्यही सार तत्त्वलाई चाहिँ हामीले ग्रहण गर्नु परेको छ। तब मात्रै हाम्रो यो जीवन सार्थक भएर जाने हो। किनकि हामी त पुनर्जन्म पनि पाउँछौँ तर कर्मको आधारमा पाउँछौँ। राम्रै कर्म गरेका छौँ भने देवता पनि हुन सक्छौँ, देवता पनि हुन सक्छौँ।
धेरै धेरै धन्यवाद सर। जुन चाहिँ सरले बताउनु भयो, जुन चाहिँ कुरा राख्नुभयो, जुन चाहिँ कुरा सरले सानोमा भोगेर जुन चाहिँ कुरालाई लिएर अगाडि बढ्नुभयो, त्यसको उदाहरणको रूपमा नै आज तपाईँ हामी समक्ष हुनुहुन्छ। सारा विश्वमा नै, सारा देशभरि नै तपाईँको चर्चा छ, तपाईँको होइन सृजनाको उहाँले पढिरहेको छ, हेरिरहेको छ। अनि हाम्रो पहाडको नाम पनि त्यसरी नै तपाईँले बोकेर सम्पूर्ण भारतभरि नै, विश्वभरि नै हिँडिरहनु भएको छ। अनि यो हाम्रो लागि गौरवको विषय बनेको छ, दार्जिलिङ टेलिभिजनको लागि पनि अनि सम्पूर्ण पहाडको लागि नै, कि यस्ता सर्जक जसले चाहिँ आज पर्यन्त 50को दशकदेखि नै अहिलेसम्म पनि हाम्रो पहाडलाई माया गरेर, नेपाली साहित्यलाई माया गरेर, भोजपुरी साहित्यलाई माया गरेर उहाँले यसरी काम गरेर अगाडि बढिरहनु भएको छ। हाम्रो लागि उहाँ एकदमै एउटा के भन्नु उदाहरणको रूपमा, इक्जाम्पलको रूपमा हामी समक्ष छ। हाम्रा दर्शकवृन्द जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँको कुरा सुन्नुभयो, उहाँहरू पनि यसरी नै अग्रसर भएर अगाडि बढ्यो भने हामी सम्पूर्ण, हामी पनि यसरी नै एक दिन हाम्रो सम्पूर्ण पहाडको नाम गौरव गर्नेछौँ भन्ने आशा राख्दै सरले यसरी हामीलाई मौका दिनुभएकोमा, यसरी समय दिनुभएकोमा सम्पूर्ण दार्जिलिङ टेलिभिजनको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि बहुत बहुत धन्यवाद छ, सबैलाई छ।
त दर्शकवृन्द, आउँदो प्रकरणमा, आउँदो श्रृङ्खलामा फेरि अन्य एचिभरसँग हामी उपस्थित हुनेछौँ। तबसम्मको